के छ निशान?
ठिक छ यार सागर।
खाजा साजा खायो?
अँ यार, बिहान उठ्यो, ब्रेकफास्ट खाएर अनि त्यसपछि सिधै यता आइयो।
अँ। आज चाहिँ के डे अफ छ कि काम छ?
छैन, काम छ नि यार, बेलुका काम छ।
है, हिजो नि तिमीले त बेलुकासम्म काम थियो होइन तिम्रो नि?
हिजो चाहिँ बिहान दिउँसो त्यता काम भयो, अनि बेलुका उता 11 बजीसम्म राति।
अँ। बाई the way, निशान चाहिँ मेरो बच्चादेखिको साथी, हामी सँगै सँगै हुर्केको भनौँ न सानैबाट। अनि अहिले पनि त्यो एउटा भनिन्छ नि, कुनै साथी, if you have a friend longer than 10 years, they are your real friends. निशान र मेरो त साथी पक्कै अन्त 20-25 वर्ष भइसक्यो होला, होइन निशान?
भयो भयो भयो। हामी घारीपाटन कति हो, 4-5 वर्ष त्यस्तै त्यस्तै त थियो नि होइन?
अँ, त्यस्तै त्यस्तै थियो। अँ, 4-5 वर्ष।
त्यो बेलामा साइकल चलाउँदाखेरिको छ, त्यो तिन पाङ्ग्रे चार पाङ्ग्रे साइकल चलाउँदाखेरिको दोस्ती होइन त्यो।
अँ। अँ। अँ।
तर कहाँबाट अब त्यो कता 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 पुगेर होइन, जस यहाँ भेट भयो नि त।
त्यही त है।
त्यही त।
तिमीलाई त्यो हामीले स्कुलिङ चाहिँ सँगै गरेन नि त है निशान?
भएन नि।
अँ, स्कुलिङ चाहिँ फरक भयो, तर बाल्यकालमा घरतिरको साथी भन्ने चाहिँ त्यो चाहिँ मजाले फिल गरियो।
भयो। अँ। अँ। त्यो त्यो कनेक्ट हुँदो रहेछ क्या तिम्रो। अब त्यो इन्भाइरोमेन्ट हाम्रो थियो नि, अब हामीले त्यो अहिले जस्तो मोबाइल सोबाइल थिएन नि त होइन, लड्डु खेल्ने, गुच्चा, फुटबल खेलिन्थ्यो।
अँ। अँ। अँ।
अनि त्यो एउटा त्यही भएर नि कतै न कतै कनेक्ट भइरहेकै हुन्थ्यो।
अँ। तिमीलाई के निशान, कहिले सोचेको थियौ?
त्यही त।
मलाई चाहिँ मैले एकदम मेरो साथीहरूलाई सोध्ने क्वेसन, कहिले सोचेको थियौ हामी नेपालबाट यहाँ आएर पनि फेरि भेट हुन्छ, एउटै स्टेटमा भइन्छ, नजिक नजिकै भइन्छ भनेर कहिले त्यो छ नि सोचेको थियौ तिमीले?
अँ। थिएन नि ब्रो, कहाँ। अब हाम्रो लगभग अब एउटा जसको पनि तिम्रो एउटा स्टेजमा आएपछि आफ्नो वे हुन्छ नि त होइन।
अँ।
अब स्कुल पढ्दासम्म, अब +2 गएपछि फेरि अर्को डिफ्रेन्ट सर्कल, अनि तिम्रो त्यसपछि आफ्नो लाइफको त्यो सोच्दाखेरि चाहिँ एक्सपेक्टेसन त थिँदै थिएन नि कहाँ आउने होइन।
अँ। अँ। हाम्रो फेरि बिचमा ग्याप पनि भयो नि त, तिमी माथि माथि गयो, माथितिर सर्यो, चोकतिर गयो। हामी चाहिँ अब चोकै भन्छ नि त, हाम्रो चोकतिर गयो होइन।
अँ, हिमाल
अनि म चाहिँ तलतिरै भएँ। अनि पछि चाहिँ मलाई याद छ कि तिम्रो र हाम्रो त्यो उसमा के अरे +2 एसएलसी दिएपछि चाहिँ त्यो पुल हाउसमा मैले तिमीलाई देखिरहेको थिएँ कि।
अँ, पुलास। अँ।
अनि हामी त्यो तिम्रो त्यो बच्चाकै साथी भएर होला नि, त्यो भेट हुँदा नि बोलिराख्ने, यताउता गर्ने, म त्यहाँ आएर पुल हाउसमा बस्थेँ नि त।
अँ। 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 अँ।
त्यो कुराहरू याद छ भने केही कुराहरू याद छ भने भन न।
अँ। त्यही त। अभियस तिम्रो त एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तिम्रो अब आफ्नो आफ्नो सर्कल अब हुन्छ नि त। अब बच्चामा भए पनि अब त्यो बेलामा अब म आफ्नै सर्कलमा, तिमी आफ्नै सर्कलमा भए पनि अब सागर क्रस भयो भने चाहिँ त्यो देख्दाखेरि टाउको हल्लाए पनि हुन्छ नि त, कनेक्सन त्यहाँ छ भन्ने भयो क्या होइन।
अँ। अँ।
त्यही म त्यहाँ पुल हाउसमा बसिरहेको छु, तिमी क्रस भएर भने टाउको हल्लाइन्थ्यो हामीले होइन, खासै केही गरिन्थेन नि त, भेटेर बोलेर सँगै खानै पर्छ भन्ने पनि थिएन क्या।
अँ। अँ। अँ, थिएन।
टाउको यस्तै हल्लाइन्थ्यो, तिमी बाइक राइड गरिरहेको छ, हेलमेट लगाएर हल्लाएको छ, उसले देख्यो, हाई हेल्लो भयो।
अँ। अँ।
अब त्यो नि एकदम हुन्छ नि, मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो नै कनेक्सन रहेछ क्या। तर होइन, त्यो एकदम त्यो एउटा फ्रेन्ड भन्ने बित्तिकै सँगै बस्ने, सँगै खाने हुन्छ नि, त्यस्तो भन्दा पनि त्यति एउटाले पनि होइन राम्रो कनेक्सन।
अँ।
मलाई चाहिँ त्यो सोच्दा पनि रमाइलो लाग्छ क्या।
अँ।
अँ।
तिमीलाई त्यो हुन्छ नि, अब बाल्यकालमा साथी सबैको हुन्छ नि त होइन, सबैको हुन्छ कि, इभन मेरो नि कति धेरै बाल्यकालको साथीहरू छ, तिम्रो पनि छ।
हो। अँ। हुन्छ हुन्छ।
तर अब तिम्रो र मेरो जस्तो लामो त्यो फ्रेन्डसिप भनौँ न, एउटा मित्रता, हामी अब तिमी इभन पहिला अर्को स्टेटमा हुँदा नि मैले तिमीलाई फोन गरेँ भने घन्टौँ कुरा गर्थेँ नि, त्यस्तो साथीहरू चाहिँ एकदम रियर हुन्छ क्या निशान।
अँ। अँ। एकदम एकदम। एकदमै रेयर। अनि तिम्रो खुबी अब भन्नाले तिम्रो त्यो हुन्छ नि एउटा फ्रेन्ड सर्कललाई जुन कनेक्सनमा राखिराख्ने एउटा खुबी, त्यो ममा अलिक कम छ है।
अँ।
किनकि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि बोल्यो एउटा कनेक्सन भइराख्यो नि भइराख्यो होइन, नत्र खासै त्यस्तो बोलिराख्यो भने बोलिराख्यो, नत्र अब ब्रेकडाउन भएर अब बोल्न अलिक कम भएको छ भने चाहिँ त्यो मनमा म बोल्दिनँ वा केही भएर होइन कि तिम्रो अटोमेटिक बोलिन्न भनौँ न होइन।
अँ।
तर त केही भए होइन, अब फेरि एक दिन बोल्यो भने फेरि एक घन्टा गफ हुन्छ अभियसली।
अँ, घन्टै गफ हुन्छ।
तर मेरो चाहिँ सम्झिनै पर्दा अब तिमीसँग छ अहिले कन्टिन्यू, सायद तिमीसँग मात्रै होला।
अँ।
किनकि अब बच्चाको सम्झिने साथीहरू त धेरै छन् लगभग, जुन हुन्छ नि एउटा अब तिम्रो 7-8 कक्षा बसमा हुँदा हाम्रो दिवेश भएको थियो, हाम्रो अनम, नवीन घोइरे, सुजनाले, मेरो अब मेन भनेको यहाँबाट चाहिँ अनि अब हुन्छ नि एउटा ग्रुप बनायो कि मेरो साथीको।
अँ। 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 अँ।
अनि तिम्रो त्यो बेलाबाट जो भयो। अब अहिले को कता छ, को कता छ, फेसबुकमा पोस्ट देखाएको छ, लभ रियाक्ट गर्यो, त्यही मात्र भएको छ क्या फ्रेन्ड होइन।
अँ
तर अब तिमीले भन्छौ नि जसरी त्यो फोन गरेर हामी घन्टौँ बोलिन्थ्यो नि त, बोलिन्थ्यो, तर त्यस्तो चाहिँ कोहीसँग छैन।
अँ छैन है।
छैन यार।
मेरो नि रियर रियर मेरो चाहिँ हुन्छ फ्रेन्ड सर्कलको कुरामा चाहिँ म एकदम रिच इन फ्रेन्ड सर्कलै हो है।
अँ हो हो।
मलाई चाहिँ I don't know, मैले चाहिँ तिम्रो साथीभाइसँग झटपट कनेक्सन टुटाउँदिनँ कि।
अँ हो।
आफू जस्तो व्यस्तता भए पनि, अस्ट्रेलियामा जति नै व्यस्तता भए पनि मेरो साथीहरूको लागि चाहिँ सधैँ टाइम हुन्छ कि।
उम्, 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 अँ हो।
मलाई चाहिँ सकभर हामी सबै साथीभाइहरू, अब तिम्रो मेरो पनि यहाँ कति धेरै कमन फ्रेन्डहरू छ नि त, हाम्रो पोखराको साथीहरू, बच्चाकै साथीहरू छ नि त, हामी सबै सँगै भइयो।
छ छ नि छ।
त्यो एउटा माहौल चाहिँ मलाई एकदम क्रिएटिभ माहौल लाग्छ कि।
हो।
नेपालको अब तिमीलाई याद छ कि छैन निशान, हामी सानै थियो त्यति बेला, हामी त्यत्रो ठुलो त थिएन।
अँ
हाम्रो दाईहरू चाहिँ के अरे तिम्रो खसी कप खेल्न जाँदा चाहिँ हामी जुत्ता बोकेर गएको, तिमीलाई त्यो क्षणहरू केही याद छ?
अँ खसी कप राइट। हो। खसी कप। अँ तर अहिले त अब ग्राउन्ड पनि छैन होइन, नत्र हामी तिम्रो त्यही ग्रान्ड होटलको छेउमा कत्रो ठुलो चौर थियो होइन।
अँ, अँ, अँ।
अनि हाम्रो माथि के के बारी भन्थ्यो अरे?
इभन तिम्रो याद छ तिमीलाई हाम्रो घरको त्यो कि अहिले हिमालयन स्कुल बनेको नि, त्यहाँ पनि हामीले बाँस गाडेर तिम्रो बाँस 10-10 रुपियाँ उठाएर बाँस गाडेर अँ अँ पैसाको हाल हुन्थ्यो।
अँ बाँस गाडेर है, आल पुरा आल हुन्थ्यो पानी होइन, भैँसी छ त्यही हिलोमा नि फुटबल खेलेको छ।
अँ
मलाई चाहिँ म पनि लगभग बच्चाबाट एकदम इन्ट्रेस्ट थियो नि त फुटबल खेल्न।
अँ
बिहान घरबाट निस्केपछि अब आयोजकमा गयो, खेल्दा खेल्दा कुखुरा कप खसी कप भन्यो होइन।
अँ
अनि बेलुकासम्म हाम्रो माथि खरबारी, खरबारी हाम्रो धेरै खरबारीमा खेलिन्थ्यो।
खरबारी, खरबारी मलाई याद छ। अँ
त्यसपछि तिम्रो त्यही ग्रान्ड होटल छेउ, अनि त
अहिले खरबारीमा त तिम्रो के बनायो अरे, चचौई के समथिङ समथिङ है।
चिल्ड्रेन फन पार्कै के छ नि, चचौए जुन धेरै भयो त्यही त।
अँ अँ
त्यो पनि एकदम रमाइलो चौर थियो। अनि के अरे हाम्रो छोरेपाटन भोटे क्याम्प, होइन अब अफेन्ड त नहोला, अब त्यसलाई त्यही भनेर चिनिन्थ्यो नि त त्यो बेलामा।
अँ भोटेकाम याद छ मलाई। अँ अँ अँ
अनि अँ त्यस लास्ट इयर मलाई मिस हुने चाहिँ अब अहिले छोडियो खेल्न है। त्यो बेलामा त्यसले गर्दा पनि एउटा फ्रेन्ड चाहिँ तिम्रो हुन्छ नि कनेक्सन साथी होइन बढिरहेको हुन्थ्यो। ल अहिले कम्पेरिजन गर्दा तिम्रो अहिलेको अब चौरै त छैन नि त। अब हामीले देखेको त तिम्रो पोखरा बिरौटा एरियाहरू होइन, अब तिम्रो हनुमान तल भन्दा तल केही थिएन होइन, यता तिम्रो राम मन्दिरभन्दा तल केही थिएन, केही पनि थिएन नि त।
अँ अहिले त तिम्रो डेभलप पनि हुँदै गयो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो 90s जुन हामी 90sको किडहरू छ नि, 90sको जेनेरेसन, हामी चाहिँ इलेक्ट्रोनिक्समा धेरै बेस्ट थिएन कि।
अँ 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 थिएन नि, थिएन नि, मोबाइल पनि थिएन।
तिम्रो शनिबार आउने बित्तिकै मलाई याद छ कि होइन, बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, अनि गुच्चा खेल्न दौडियो।
अँ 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 दौड्यो।
त्यो आइप्याड तिम्रो मोबाइल भन्ने कुरा त थिएन नि।
केही पनि थिएन नि। मलाई चाहिँ त्यो बेलामा साइकल साइकल रमाइलो हाम्रो पनि अब त्यो साइकलबाटै भनौँ न होइन, एउटा त्यो बेलामा साइकल लगभग रेयर मान्छेहरूको साइकल हुन्थ्यो नि त बच्चैमा पनि।
अँ
अनि साइक्लिङ गर्न बिहान घरबाट हिँडेपछि बेलुका फर्किदिने होइन साइकललाई लास्टै तिम्रो त्यो छोरेपाटनको त्यो तिम्रो डेन्जर ओह्रालो हुन्छ नि, अनि त्यतातिर ब्रेकै नभएको साइकल लिएर हिँड्ने त्यस्तो उटपट्याङ उटपट्याङ गरिन्थ्यो नि त।
अँ अँ अँ
अनि फुटबल लगभग साइक्लिङ चाहिँ लास्टै गरिन्थ्यो बच्चामा।
अँ।
अनि फुटबल चाहिँ तिम्रो हाम्रो अहिले त छैन होला यार, अब नगएको पनि धेरै भयो। पावर हाउसमा कमेरो थियो नि, कमेरो ग्राउन्ड है।
ए मलाई याद छ यार, याद छ मलाई। त्यो कमेरोको चाहिँ एउटा इन्सिडेन्ट के थाहा छ भने, तिमीलाई पनि थाहा छ, म पहिला गेम खेल्थेँ नि त, मेरो त्यो खुट्टाको प्रब्लम भएर मैले गेम खेल्न छोडेँ।
अँ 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 अँ
मलाई याद छ कि कमेरो हामी पावर हाउसको त्यो भर्याङ झर्थ्यो नि, त्यो सिधा भर्याङ कि, त्यो झरेर गएर कमेरोको चाहिँ मलाई एउटा तिमीहरूले याद गरे कि गरेन, कमेरोमा फुटबल खेल्नेको एउटा ड्रब्याक थियो कि खेलेर गयो घाँटी दुख्थ्यो कि, तिमीले याद गरेछ त्यो कमेरोले बेलुका चाहिँ घाँटी च्याप्पै बनाइदिन्थ्यो कि।
अँ झरेर ओहो अँ अँ चिप्लिने ए अँ हो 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 अँ च्याप्पै हुन्थ्यो हो।
हामीलाई चाहिँ धेरै पछि थाहा भयो होइन, त्यो कमेरोले गरेर त्यो कमेरोहरू उछुटेर मुखसुखमा पर्छ नि त, अब बुट सुट भन्ने हुन्थेन, खुट्टामा खाली खुट्टा लायो दौडियो।
अँ अँ हुन्थेन त्यही अँ
अब बुट पनि तिम्रो पछि पछि स्कुलमा अब तिम्रो गेमहरू हुन लागेपछि होइन, अब तिमीलाई याद छ होला एउटा प्यान कम्पनीको बुट आउँथ्यो कि त्यति बेला, व्हाइट कलर र रेड कलरमा हुन्थ्यो होइन।
अँ आउँथ्यो आउँथ्यो हो हो अँ अँ अँ
अनि त्यो त्यस्तो त्यस्तो कुराहरू सम्झिँदा चाहिँ जे हुन्छ नि, मलाई चाहिँ एकदम तिमीसँग बसेर गफ गर्न मन लाग्थ्यो कि धेरै बाल्यकालको कुराहरू होइन।
अँ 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 हो।
तिमीलाई त्यस्तो केही याद छ त्यस्तो हामीले सँगै गरेको कुराहरू? मलाई चाहिँ एक दुईवटा चिजहरू याद छ।
हामी त्यही नै त्यही फुटबलहरूमा चाहिँ हामी लगभग भइन्थ्यो, साइक्लिङमा पनि भइन्थ्यो।
अँ फुटबलहरूमा हुन्थ्यो होइन, साइक्लिङमा भइन्थ्यो।
अनि लगभग त्यही त्यही नै हो, नत्र त्योभन्दा नि अब त्यो बेलामा रमाइलो अर्को एउटा पार्ट के हुन्थ्यो भन्दाखेरि घरमा नभनिकन पौडी खेल्ने हुन्छ नि तिम्रो त बिरोडाको कुलो, हाम्रो वाइ कुलो, चाक्ले कुलो भन्थ्यो होइन।
कुलोमा है। चाक्ले कुलो,
अनि त्यसपछि बोक्सीरमा त तिते पानीतिर गएर काप्पे कुलो होइन।
काप्पे कुलो,
अनि फुटबल खेल्यो, अँ मूल कुलो फुटबल खेल्यो।
मूल कुलो।
अनि तिम्रो त्यो हनुमान टोलमा जुन साङ्लाको छेउबाट बग्छ नि, त्यहाँ गएर बगिन्थ्यो क्या हामी होइन।
याद छ मलाई।
है बगिन्थ्यो। त्यो चाहिँ रमाइलो त्यही त्यही नै गरियो होला हामीले है लगभग।
मलाई त बिरौटा त्यो चोकको कुलोको के याद आउँछ भने निशान होइन, रनिङ गर्न जाने हामी सानोमा दाईहरूसँग होइन, दाईहरूले जोस्याउने कपडा खोल्यो कट्टु लाएर हाम फाल्ने क्या त्यहाँबाट।
अँ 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 हो।
त्यो ठाउँ चाहिँ लाइक I think त्यो मेमोरिजहरू चाहिँ बेस्ट मेमोरिज हो यार।
अँ है, तर हो नि अहिले सम्झिँदाखेरि त्यही त तिम्रो त्यो बिरोडाको कुलो त्यो हाइवेबाट नै माथिबाट तल हाम फाल्ने होइन। त्यो बेला त अँ अँ त्यहाँबाट अनि फुटबल यही नै हो लगभग एकदम मेमोरी अब तिम्रो।
त्यो बाँसबाट के, बाँसबाट हाम फाल्ने होइन, त्यही तिम्रो बिरौटाको र त्यही हनुमानटोलको कुलोको पानी खाइ खाइ पौडी खेल्न सिक्या हो कि।
ओहो, पानी त यति खाइन्थ्यो होइन। अब बिरोटामा हाम्रो अब बच्चामा दिन्थेन नि त त्यस्तो, अब खोलामा जानु डर, मम्मी बाबाहरू डराइरहेको हुन्थ्यो।
अनि धेरै धेरै इन्सिडेन्टहरू नि हुन्थ्यो नि त।
अँ इन्सिडेन्ट नै भइरहेको हुन्थ्यो, मान्छे बगाउने।
कति कति साथीभाइहरू त हामीले त्यसरी नै गुमायौँ नि त।
अँ गुमाइयो नि त, गुमाइयो। अनि तिम्रो त्यो भएर पनि मैले पनि एकदमै वाइकुलोमा हुन्छ नि अब त्यो अब फोहोर हुन्थ्यो हुनलाई होइन। अब सबैको ढल पनि त्यहीँ मिक्स भइरहन्थ्यो, थाहा छ होइन। अब त्योभन्दा अरू अरू फोहोर पनि हुन्थ्यो होइन। अब मान्छेहरूलाई टोइलेट लाग्यो भने नि कुलोमा जम्प गर्ने त्यो बेलामा होइन। अब टोइलेट लाग्यो भने कहाँ जाने भने त कुलोमा जम्प, त्यही जम्प गर्ने अनि गरिदिने गर्थ्यो। अनि त्यहीँ अब थाहा छ त्यो फोहोर छ, तर पनि त्यहीँ पौडी हाम फालेर पानी घुटु घुटु खाएरै सिकेँ मैले पनि। त्यस अलिअलि पौडी खेल्न।
अनि माछा मार्न चाहिँ कतिको गइन्थ्यो निशान?
माछा मार्न गइन्थ्यो नि। माछा मार्न भन्दा पनि तिम्रो मेरो एउटा मोटे रुद्र मोटे भन्ने साथी होइन। अनि त्यो र हामी चाहिँ तिम्रो त्यो हनुमान टोलको त्यो कुलो हुन्छ नि, त्यो जुन खेतहरूतिर पानी छोड्ने त्यतातिर गएर अब त्यो बचपन बेलामा त चेपाहरू समातेर बसिन्थ्यो होइन। अनि अलिकति अब अलिकति ठुलो भएपछि चाहिँ माछा मार्ने चाहिँ हामी तिम्रो त्यो पावर हाउसबाट चाहिँ तिम्रो तल झरेर यता फुर्से खोला भन्छ नि, फुर्से खोलाको राइट साइडतिर गएपछि दामी दामी ठाउँ रहहरू छ क्या।
फुर्से खोला, फुर्से खोला। त्यो तिमीलाई याद छ तिमीलाई त्यो हाम्रो लेक साइडको के ड्यामको बाँस खोल्ने बेलामा आमामा माछाहरू कत्रो कत्रो आउँथ्यो कि।
अँ त्यो तिम्रो अहिले त्यो जुन हाम्रो फेवातालको जुन ड्याम छ नि, त्यो बोक्सीरामा जाने, त्यो त तिम्रो बाँझ खोल्ने बेलामा त लगभग हाम्रो यत्रै वेटको मान्छेहरू पनि ढुङ्गामा ठोकेर पुरा मान्छेले बोकेर सकि नसकी।
अँ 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 हाम्रो एकचोटि के भएछ भने हामी हनुमानटोलको साथीहरू मनोज काले, म अनि भीम किस्मतहरू हामी सबै भएर के अरे तिम्रो मुड्कुलोमा माछा मार्न गएको हेर है, माथि बाँस खोल्दै रहेछ थाहा भएन होइन, माछा त तिम्रो लिटरल्ली बाहिर उफ्रिँदै निस्केको के।
अँ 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 हुन्छ यार त्यहाँ त यार।
अनि यति माछा ल्याइयो नि त्यो दिन होइन, यति माछा लिएर आइयो अनि तर घर बेसरी गाली खाइयो कि।
अँ अँ
अब सानो उमेरमा अब कुलोतिर गयो माछा मार्न गयो अब।
अँ गाली त मलाई त तिम्रो कुरा, मलाई कुरा काटेँ, मलाई त तिम्रो मेरो त अझ कस्तो मेमोरी भन्दाखेरि लगभग त्यो बेला मैले ठ्याक्क दिमागमा आएन होइन, तर अब कोही साथीहरूसँग गएको थिएँ क्या, तिम्रो तिते पानी पौडिन गएको।
अँ
अनि त्यसपछि हाम्रो त्यहाँ हामी चाहिँ अब मेरो ठुलो भिनाजुहरू अनि हामी सबै लगभग सँगै बस्थ्यौँ भन्नाले एउटै घर होइन कि जे होस् भनौँ न कम्युनिटी त हो। अनि तिम्रो मलाई चाहिँ बाबा र भिनाजु हुनुहुन्थ्यो कि ठुलो एकजना हुनुहुन्थ्यो है, खोज्दै आयो तिते पानीमा भेट्यो। अब तितेमा मलाई ठ्याक्कै याद भएन म को साथीहरूसँग गएको थिएँ त्यो बेलामा, तर धेरै लगभग 10 वर्षको यस्तै यस्तै उमेर होला। अनि मलाई बाइकमा हालेर लिएर आयो होइन। अनि त्यो पछि रुखमा बाँधेर सिस्नु लाग्छ क्या होइन। अनि त्यसपछि चाहिँ अनि डराउनु थाल्यो नि त।
अँ
अनि त्यो ठुलोबासँग चाहिँ सबै डराउने। अनि त्यसपछि तिम्रो बिरोडा कुलमा फुटबल खेल्यो, फुटबल खेलेर अनि बिरोडा कुलमा गएर पौडी खेल्यो। अनि त्यसपछि तेल सेल लाएर हुन्छ नि त्यो फुस्रो नदेखाउनुलाई त्यसो गरेर अनि घर आइन्थ्यो क्या त्यस।
अँ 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 त्यो मेमोरिजहरू चाहिँ अनि मलाई अब अलिकति माथि जाऊँ होइन, त्यहाँभन्दा माथि हाम्रो एसएलसी देशी चाहिँ जुन तिम्रो याद छ होला नि, 3 महिना ग्याप हुन्थ्यो नि।
अँ
त्यसको त्यो बेलामा चाहिँ हामी त्यो हाम्रो एउटा ठेला थियो कि त्यहाँ पानीपुरीको, तिमीलाई याद छ कि छैन?
बिरोडामा अँ त्यो भैयाको त लास्टै फेमस छ यार तर है।
अँ, बिरौटा चोकमा। ओहो, त्यो ठेलाको यार स्टिल के म तिमीलाई त्यो अनि यता हाम्रो साथीको रुपेश मोमो होइन, याद छ नि तिमीलाई रुपेशको मोमो पसल?
अँ अँ अँ
त्यो म एभ्री टाइम निशान, म एभ्री टाइम नेपाल जान्छु नि, सधैँ जाने ठाउँहरू के
अँ है। अँ त्यो पानीपुरीको एकदमै फेमस छ नि लगभग तिम्रो हाम्रो त्यो बिराडाको चोककै पहिला उतापट्टि थियो क्या, त्यो खाद्यतिर थियो क्या।
लास्टै फेमस थियो नि त्यो त। अँ
अनि पछि चाहिँ यता आयो। अनि ठ्याक्कै मन्त्र दाईको ससेज हाउस थियो नि त होइन।
अँ, याद छ मलाई।
अँ अँ ल पोखरामै त होइन होला, लेक साइडतिर सायद।
पहिलो पहिलो ससेज हाउसै होला पोखरामा लगभग। होइन यार, धेरै मन्त्रे दाइले खोलेको त लिटरल्ली धेरै अगाडिबाट हो जस्तो लाग्छ मलाई।
अँ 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 जे होस् हाम्रो त्यो एरियामा चाहिँ लगभग केही पनि थिएन, फुड ट्रक सुड ट्रक त बरु पछि आयो नि त।
उम्,
मन्दाको ससेज हाउस त्यसको ठ्याक्कै यतापट्टि पानीपुरी थियो। लगभग चाट पनि 7 रुपियाँमा फुल प्लेट पाइन्थ्यो कि यस्तै कति पाइन्थ्यो है।
अँ अँ
अनि ओहो लास्टै खाइन्थ्यो। तर पछि चाहिँ हाम्रो ठ्याक्कै यो हिमाल टोल हाम्रो घरभन्दा पारी दोकान नै थियो क्या।
अँ
अनि जस याद आउँछ यार मलाई त्यो पानीपुरी।
उम्।
अनि त्यो बेलाको त्यो मन्त दाईको पनि भइहाल्यो। त्यसपछि अनि हाम्रो मुस्ताङ चोकमा ठ्याक्कै त्यो एउटा प्रतीक्षालयको यता एउटा पराठाहरू पाउने ठेला थियो, पराठा है।
ए पराठा मलाई याद छ यार, त्यो पराठा पराठा त्यो हामी चाहिँ कस्तो भयो भने सुरुमा चाहिँ म धेरै त होइन, तर म सुरु स्कुलिङ चाहिँ नर्सरी एलकेजी युकेजीसम्म चाहिँ म माउन्ट अन्नपूर्ण पढेँ कि।
अँ ए अँ
किन हामी चाहिँ पहिला चाहिँ बगरबाट तल झरेको, घारीपाटन झरेको।
उम्, उम्, ए अँ ए
मेरो हामी ओरिजिन चाहिँ म बगरमै हो।
ए ओके।
अनि मेरो दाइहरू चाहिँ माउन्ट अन्नपूर्ण पढ्नुहुन्थ्यो। अनि म चाहिँ तिम्रो सर्टेन यता घर बनाएर उस गर्दा चाहिँ स्कुल एक वर्ष चेन्ज गर्न नमिल्ने हुँदा चाहिँ अनि हामी मुस्ताङ चोक त्यही त्यो पराठा हाउसबाटै बस चढेर स्कुल बसले पिक गर्थ्यो क्या हामीलाई।
उम्, अँ
त्यो याद आउँछ कि मलाई, बेलुका हामी बसबाट झरेपछि चाहिँ पराठा खाएर अनि घर गएको चाहिँ याद आउँछ होइन।
अँ अँ अँ
जस चाइल्डहुड मेमोरी त यार यसरी कुरा गर्ने भने त तिम्रो मेरो त 2-3 दिन नै बित्छ यार है।
जित्छ यार। अनि तिम्रो लगभग पछि अलि पछि सायद अलि पछि होला मोटेन्टीको पार्लर हाउस गेम हाउस थियो नि, तिम्रो ड्याङ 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 गरेर त्यो मुस्ताफा
अँ, याद छ मलाई, याद छ। अँ, 5-5-5 रुपियाँको कोइन हालेर खेल्नेवाला।
कोइन हालेर त्यो मुस्ताफा गेम खेलिन्थ्यो है।
अँ अँ
लास्टै रमाइलो थियो यार त्यो दिनहरू तर है सम्झिँदा है।
अँ। अब हामी अलिकति माथि जाऊँ होइन, तिम्रो अब चाइल्डहुडको कुरा भयो। अनि तिमीले स्कुलिङ प्लस टू चाहिँ कता गर्यौ निसान?
म त लगभग नर्सरीबाट प्लस टू शान्तिनिकुञ्ज बोर्डिङ स्कुलमै हो।
अँ
तिम्रो नर्सरीबाट प्लस टू लगातार त्यहीँ पढ्यो।
अँ
अनि त्यसपछि चाहिँ अब पढाइ धेरै भयो भन्ने फिल भयो होइन।
अँ
अनि फेरि अब मेरो फ्यामिलीमा चाहिँ सबै पढ्ने पढ्ने होइन, बाबा बाबा अनि मम्मी अनि दिदी बहिनी अब सबै पढाउँदा छ एकदम।
अँ अँ
अब म चाहिँ हुन त एक्लो पनि भएँ, छोरा भएर नि होला होइन। अब तर म फेरि कस्तो भन्दाखेरि एउटा हेरिडिटीले पनि नपढे पनि कहिले फेल नभइने, पास भइने।
अँ
अनि कस्तो हुन्छ भन्दा एउटा स्कुलमा बदमास भए पनि पढाइ राम्रो छ भने कन्सिडर गर्छ क्या होइन।
अँ, कन्सिडर हुन्छ अँ।
अनि त्यो भएर चाहिँ प्लस टू गरेपछि खास एउटा मेरो साथी पनि थियो बासे भन्ने, अब त्यसले अहिले सुनिरहेछ भने। अब त्यो बासे भन्ने साथी खास त्यो बेलामा चाहिँ प्लस टूको रिजल्ट आइसकेको थिएन है, प्लस टूको रिजल्ट पनि आइसकेको थिएन। म चाहिँ ठ्याक्कै प्लस टूसम्म शान्तिमै पढेँ, म्यानेजमेन्ट नै पढेँ प्लस टूमा पनि हाम्रो। अनि त्यसपछि रिजल्ट आउनुभन्दा अगाडि त्यो साथीको चाहिँ खास भिसा लाग्यो कि मलेसिया हो कि कहाँको भिसा लाग्यो, ए भिसा लाग्यो कि ए होइन इन्टरभ्यूको लागि बोलायो।
ए ओके।
अनि त्यो बेलामा चाहिँ त्यो र म बाइकमा काठमाडौँ गइदिएको, 12 रिजल्ट नि आएको छैन होइन।
अँ
अनि तिम्रो चाहिँ घरमा फेरि अब त्यस्तो टाढा बाइकमा गयो भन्न हुन्थेन फेरि त्यो बेलामा होइन।
अँ
अनि भनिएको थिएन, अब अहिले थाहा पाउनुहुन्छ। अनि त्यसपछि गइयो तिम्रो। अनि खास त्यसको इन्टरभ्यू दिन गएको मैले नि मलाई पनि एउटा कस्तो थियो भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ प्लस टू देश म बाहिर जान्छु चाहिँ थियो है, यो देश ऊ देश थिएन होइन।
अँ
अब ठुलो ठुलो देशको सपना त जो कोहीलाई पनि हुन्छ, तर आफ्नो आफ्नो पनि सिचुएसन नि हेर्नु पऱ्यो नि त। युएस उड्न सक्ने क्षमता थिएन। अनि त्यो साथी कस्तो गर्यो भन्दा हाम्रो तिम्रो त्यो साथीको इन्टरभ्यू थियो, पासपोर्ट उसले बुझाइसकेको होइन।
अँ
अनि त्यसपछि काठमाडौँ गएर महाराजगञ्जकै कता यत्तिकै ल राम्रो देश रहेछ नि म नि गइदिन्छु भनेर एप्लाई गर्ने, यत्तिकै कन्सल्टेन्सी चाड्दै हिँडिदिएको दुईजना।
उम्।
अनि ठ्याक्कै एउटामा चाहिँ तिम्रो दुबईको लागि एउटा चाहिँ अबुधाबीमा अफिस बोयको, एउटा चाहिँ केएफसी के को लागि खुला रहेछ। अनि त्यहाँ हच्चुवाबाट मैले पासपोर्ट छोडिदिएँ होइन। अनि मेरो साथीले त्यो इन्टरभ्यूको लागि आएको नि, त्यसले त्यो 10,000 दिएर पासपोर्ट रिटर्न लिनलाई क्या एप्लाई गर्दिनँ भनेर भन्दा पनि अनि दिएर पासपोर्ट लियो। अनि त्यसले नै एप्लाई गर्यो होइन। अनि खासै त्यो बेलामा कसो भन्दाखेरि अब लगभग फ्रेन्ड सर्कल अलिकति हुन्छ नि त, प्लस टू पछि अलिकति सर्कलहरू आफ्नो आफ्नोमा। अनि त्यो मेरो क्लोज थियो। अनि त्यो जाने भने चाहिँ मलाई नरमाइलो लागेर मैले हच्चुवामा एप्लाई गरिदिएको। लास्टमा तिम्रो त्यसको चाहिँ भिसा लागेन, मेरो लागिदियो कि 24 दिनमा भिसा झरिदियो होइन।
ए ए
अनि त्यसपछि चाहिँ म चाहिँ अनि त्यसपछि चाहिँ अनि प्लस टूसम्म पढेँ। अनि दुबई
ए भनेपछि तिमी दुबई पनि कति वर्ष बस्यौ नि होइन? कति कति वर्ष बस्यौ तिमी दुबई?
म लगभग 2013 to 15 2 वर्ष बसेँ।
ए 15। ओके, भनेपछि त तिमी त मभन्दा अगाडि नै देश छोडेर रहेछौ छोड्न चाहिँ।
छोडियो 2013 अक्टोबर 10मा।
ए
त्यसपछि म विदेश गएँ दुबई। त्यहाँबाट त्यसपछि विदेशको जर्नी स्टार्ट हुन थाल्यो।
अनि त्यसपछि दुबई गइयो। दुबई गएपछि अब राम्रै थियो, तर अहिले
दुबईको अब लाइफस्टाइल चाहिँ कस्तो कस्तो?
अब यस्तो गल्फ कन्ट्री भनेपछि अलिकति केही न केही अब हुन्छ नि त, यो वेस्टर्न कन्ट्रीहरूभन्दा अलिकति केही न केही अब हामीले हार्ड वर्किङ लेबरमा हुन्छ नि त, लेबर जब भन्ने सोचिन्छ, त्यस्तो चाहिँ छैन होइन। स्पेसली अब मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि तिम्रो गभर्मेन्ट अफिसमा काम थियो मेरो होइन, एज अ अफिस बोय काम गर्थेँ। लगभग त्यहाँ चाहिँ 2 दिन गभर्मेन्ट रुल्स अनुसार 2 दिन छुट्टी हुन्थ्यो, अनि हाम्रो चाहिँ 5 दिन अफिस हुन्थ्यो। बिहान 4:30 बजे उठेर जानु पर्थ्यो होइन, अनि ठ्याक्क 1 घन्टा ट्राभल टाइम लाग्थ्यो। अनि त्यसपछि लगभग हामी चाहिँ क्याम्पमा बस्थ्यौँ त्यो बेलामा। अब त्यहाँ धेरै साथीहरू भेट भयो, कोही कता कोही कता होइन। अनि त्यसपछि त्यसरी बसिन्थ्यो एउटै रुममा पाँच छजना बसिने। अब त्यो बेलामा चाहिँ म वर्किङमा गएको हो नि त, स्टुडेन्ट केही पनि होइन अब दुबई भनेपछि अब काम। अनि त्यसपछि काम गऱ्यो। अनि तिम्रो अब त डेजर्ट त अब सबै डेजर्टै छ नि त, मरुभूमि त।
अँ
अनि दिवस काम गऱ्यो। अनि त्यसपछि गर्मी चाहिँ अलि छ होइन, अब बढी नै छ।
अँ भनेपछि तिमी 2 वर्ष दुबई बसेपछि चाहिँ अनि फिनिसिङमा नेपाल गयो।
खास त्यहाँनिर कस्तो भन्दाखेरि अब त्यही पढाइकै कुरा जोडिन्छ क्या फेरि। अब मलाई चाहिँ अब पढाइ पुग्यो भन्ने भयो क्या होइन, 12 देखि पढेर काम छैन होइन।
अँ।
त्यो बेलामा त्यस्तो थिङ्किङ भयो। अनि म अनि साथी पनि त्यस्तै साथी एप्लाई गर्ने भन्दा लास्टमा म गएँ। अनि त्यहाँ पनि राम्रै थियो तिम्रो। अनि कस्तो भन्दाखेरि तिम्रो एउटै रुटिन भयो क्या। अब तिम्रो काम गएको छ, घर आएको छ, अनि त्यसपछि छुट्टीमा यसो कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अब अहिले हामी यहाँ अस्ट्रेलियामा जे भए पनि एउटा डिफ्रेन्स के छ भन्दाखेरि तिमीसँग इन्कम राम्रै हुन्छ नि त। मेरो त्यो बेलामा म सायद 950 दिराम समथिङमा गएको भनेको 30,000 पनि होइन होइन।
वाउ।
त्यो बेलामा थोरै नै थियो, तर त्यहाँ गएपछि चाहिँ अब अलिकति इन्क्रिज हुँदै गयो। अनि त्योपछि राम्रै भयो। यस अब एउटा कुरा राम्रो चाहिँ के थियो भन्दाखेरि तिम्रो मन्थली स्यालेरी आउँछ नि त।
अँ।
अनि ठ्याक्क महिनामा स्यालेरी आउँदाखेरि चाहिँ पैसा देखिन्छ क्या, अलि धेरै देखिन्छ नि त।
अँ।
अब अनि त्यसपछि खर्च हुँदैन त्यहाँ, तिम्रो ट्रान्सपोर्टेसन, एकोमोडेसन, अब तिम्रो खाने सबै कम्पनीले सबै थियो। अब आफ्नो एक्स्ट्रा आफ्नो पर्सनल खर्चहरू बाहेक लगभग पैसा सेभिङ हुन्थ्यो भनौँ न।
अँ।
अब अहिले जस्तै हाम्रो यहाँ छैन नि त्यस्तो, कमाएको कहाँबाट आयो कहाँ गयो थाहा हुँदैन नि।
ए।
त्यो भएर तर अल ओभर तिम्रो लाइफस्टाइल अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्थ्यो मलाई। अनि एउटा स्टेजमा पुगेपछि चाहिँ के भयो भन्दाखेरि तिम्रो मसँग के छ त होइन भन्ने हुँदो रहेछ क्या। अब म माथि चढ्नु छ होइन, किनकि यहाँ स्टप हुने होइन नि त।
अँ।
तिम्रो नेपालमा हुँदा विदेश हिँड्नु थियो, तर जुन देश भए नि हिँड्नु थियो।
अँ।
अब विदेश हिँडेपछि चाहिँ अब मान्छेलाई अझै चाहियो नि त, अझै धेरै चाहियो होइन, सपना अझै थपियो।
अँ। भनेपछि मैले अब तिमीलाई यहाँ रोकिहालेँ। तिमी दुबईबाट फर्किएपछि चाहिँ नेपाल गएर सर्टेन इयर्स बसेर अनि बल्ल अस्ट्रेलिया आएको तिमी।
अँ
भनेपछि मिन टाइममा चाहिँ तिमीले के जब गर्थ्यौ कि तिमी?
खास यस्तो भयो ब्रो, म तिम्रो त्यही अब पढ्नुपर्छ भन्ने भयो होइन। अब त्यो भएपछि अब धेरै चाहना भएपछि अब +2 भने केही पनि त रहन्छ नि त।
अँ।
किनकि कस्तो भन्दाखेरि म त्यहाँ गएपछि तिम्रो ब्याचलर गरेको साथीहरू होइन, अब तिम्रो हाउसकिपिङहरूमा छ होइन। भन्न खोजेको चाहिँ अब म त +2 नि त, मलाई त नेपाल +2 गरेर विदेश जानु थियो नि त।
अँ।
अनि तिम्रो ब्याचलर गरेको साथीहरू हाउसकिपिङमा छ, मसँग त त्यो क्वालिफिकेसन पनि भएन क्या।
अँ।
अब आफूसँग क्वालिफिकेसनसँग डर हुन थाल्यो, किनकि राम्रो पोस्टको लागि त क्वालिफिकेसन चाहियो नि त। अनि पढ्नुपर्छ भन्ने भएर अनि फेरि म नेपाल ब्याक गएँ है।
ए ओके।
त्यसरी चाहिँ म नेपाल ब्याक गएँ क्या।
अनि ब्याचलर्स स्टार्ट गर्यौ त्यसपछि चाहिँ?
अनि त्यसपछि तिम्रो ब्याचलर स्टार्ट गरियो। अनि लगभग जेएमसी, अब हाम्रो चल्दो बल्दो कलेज नै त्यही थियो।
जेएमसी।
अनि जेएमसीमा जोइन गरियो। अनि ब्याचलर लगभग 2016 समथिङबाट फेरि मैले जोइन गरेँ, लगभग 3-4 वर्ष लस्ट गरेर अनि जोइन गरेँ फेरि होइन। अनि ब्याचलर पढ्दै थिएँ, ब्याचलर पढ्दा जब पनि गर्थेँ मैले। तिम्रो जब त लगभग लगभग एउटा अलि लङ धेरै गरियो, लङ गरेको भनेको चाहिँ तिम्रो भेस्पा अप्रिले हाम्रो सीताज लाइफस्टाइल मन्डेपुलमा थियो कि हाम्रो सीता भवनमा सोरुम।
ए ओके।
अनि त्यसमा चाहिँ एज अ मार्केटिङ अफिसर काम गर्थेँ। अनि त्यही बिहान कलेज गयो, अनि त्यहाँ तिम्रो हाम्रो लगभग 9 to 5, 6 चाहिँ तिम्रो अफिस हुन्थ्यो। अनि फेरि त्यही चल्न थाल्यो, अनि त्यही चलिरहेको थियो। अनि त्यसपछि चाहिँ लगभग लास्ट इयर रनिङ थियो मेरो। अनि ठ्याक्क तिम्रो हाम्रो चाहिँ अब ठ्याक्क लास्ट बिबिएस पढिरहेको थिएँ म फोर्थ इयरमा चाहिँ लगभग दसैँ यो यसपछि चाहिँ अब तिम्रो पढाइ सकिन्छ, अब रिभिजन हुने के हो, नत्र बोर्ड एक्जामको वेटिङ गर्ने हुन्छ नि त लास्ट इयरमा चाहिँ।
अँ।
अनि लगभग पढाइ चाहिँ कलेजको अलमोस्ट सकिएको थियो। अनि ठ्याक्क मेरो भिसा आइदियो अस्ट्रेलिया होइन।
ए ओके।
मेरो दिदीको चाहिँ तिम्रो थ्रु यत्तिकै एकचोटि ट्राई गरिदिउँ न त भनेर गरे होइन। खास कस्तो भयो भन्दाखेरि तिम्रो अब म दुबई गएपछि चाहिँ अब पैसा कमाउनु पर्छ होइन, माइन्डमा थियो नि त। अनि पढाइ केही होइन भन्नुभयो, त्यहाँ गएपछि चाहिँ फेरि होइन पढ्नुपर्छ, आफ्नो क्वालिफिकेसन चाहिन्छ भन्ने भयो। अनि फेरि नेपाल गइयो। अनि नेपालमै अब मलाई चाहिँ त्यो बेलामा चाहिँ म विदेश हिँड्छु भन्ने चाहिँ माइन्डमा कति पनि थिएन क्या होइन। विदेश पनि देखिहालियो होइन, र अनि त्यो अब नेपाल आफ्नो ठाउँ यार होइन, सम्झिन्छ नि त, ओहो त्यो हिँड्दा पनि आफ्नो ठाउँ, जो भेटेर बोले पनि साथी, अब तिम्रो अब कोही अब टाढाको साथी हुन्छ नि त, अब टाढा गएको साथी भेट्यो भने पनि त्यसै रमाइलो। अनि त्यसपछि अब आफ्नो दसैँ चाडपर्व अङ्ग हुन्छ नि त आफ्नो फ्यामिलीहरूसँग, जस त्यो सम्झेर गयो। अनि त्यसपछि गएपछि फेरि तिम्रो अब सोच, मैले नेपालमा केही गर्ने सोच पनि गरेँ क्या, नगरे होइन, किनकि विदेशबाट होइन। अब मलाई चाहिँ के भन्दा बरु 10-15 हजारै कमाउँछु नेपालमा बस्छु, तर म नेपालमै बस्छु भन्ने भयो क्या। अनि नेपाल गएँ। अनि नेपाल गएपछि के भयो भन्दाखेरि तिम्रो अब यो ब्याचलर्सहरूतिर चाहिँ अब हाम्रो यो कलेजहरूमा अझै स्टुडेन्ट पोलिटिक्सहरू लगभग नेपालमा जुन त हुन नहुने कुरा हो होइन, मलाई चाहिँ अहिले रियलाइज गर्छु कि त्यो हुन चाहिँ नहुने कुरा हो, तर अब हाम्रो कलेजमा पनि थियो। अनि त्यसपछि अब साथीभाइहरूको सङ्गतमा अब त्यतातिर नै अलिअलि हेरियो लाइयो होइन, मान्छेहरू चिन्ने अवसर पाइयो। अनि त्यसपछि के गर्न खोजियो, तर कस्तो भयो भन्दाखेरि तिम्रो सकिँदै सकिएन क्या, केही कुरा गर्न खोज्यो भने सस्टेन हुनै नसकिने होइन। अब जसलाई पनि ग्रो अप त चाहिन्छ नि त। अनि जुन त्यो दुबईबाट फर्किँदा त्यो एउटा नेपालमा केही गर्छु अब म विदेश जान्न भनेको थियो क्या। अनि त्यसपछि होइन अब हार्ड लाइफ हुन थाल्यो नि त, किनकि अब तिम्रो खर्च यस्तो छ होइन, पुग्दैन। अनि त्यसपछि अरूको देखेर भन्दा पनि तिम्रो समयअनुसार आफूलाई चाहिएको कुरा त पायो भने पाउनु पऱ्यो नि त होइन। अब ठिक छ, मलाई चाहिँ तिम्रो अब घरबाट काममा जानको लागि तिम्रो साइकल छ मसँग, तर स्कुटर भए अलिकति मलाई अब तिम्रो कलेज घर जान फाइदा हुन्छ भने मलाई स्कुटर चाहियो नि त। मलाई अब त्यो बेलामा स्कुटर भन्ने बित्तिकै तिम्रो 4 लाखको वा बुलेट चाहिएन क्या, मलाई ट्रान्सपोर्टेसनको एउटा मिडियम चाहियो हो नि त। त्यो भएर तिम्रो आवश्यकताको कुरा पुरा गर्न धेरै गाह्रो हुने भयो कि नेपालमा। अब त्यो
भनेपछि तिमीलाई अब मैले रोकिहालेँ होइन, तिमीलाई चाहिँ अनि अब अस्ट्रेलियाको जर्नी स्टार्ट गर्दा चाहिँ कसरी कसरी तिम्रो अब त्यतातिर जाऊँ, कसरी तिमीलाई ल अस्ट्रेलिया जाने अब एप्लाई गर्ने भनेर अनि कसरी आइडियाज अब कसको हुन्छ नि, एउटा न एउटा माध्यम हुन्छ नि त, हो त्यो कसरी भयो त्यसलाई अलिकति एक्सप्लेन गरिदेऊ।
त्यसपछि त्यही मेरो अनि त्यही भयो तिम्रो नेपालमा जुन भूत थियो त्यो नेपालमा गएर केही गर्छ भने त्यो उत्रियो। अनि त्यसपछि अब अस्ट्रेलिया कसरी जाने भन्दा चाहिँ तिम्रो त्यो बेलामा I think अलिक फेरि अस्ट्रेलियाको कुनै कुनै बेलामा एकदम कडा गर्छ, फेरि लुज गर्छ नि, त्यो बेलामा फेरि स्टुडेन्टको अलिक कडाइ थियो, अब पैसा धेरै चाहिने नि त। अनि यसो बुझ्दा यता अब साथीभाइसँग बुझ्दा चाहिँ तिम्रो हामी चाहिँ लगभग भिजिटमा आएर कोर्स चेन्ज गर्दा चाहिँ सस्तो लाग्यो क्या। अब म चाहिँ फेरि अलिकति रिसर्च गर्ने, अनि तिम्रो अब प्रोपर्टी देखाऊ होइन, दुनियाँ झन्झट गर्नुभन्दा भिजिटमा तिम्रो डाइरेक्ट आइदियो, अनि यहाँ आएपछि तिम्रो कोर्स चेन्ज गऱ्यो, त्यसरी बस्दा चाहिँ चिपेस्ट वे हुँदो रहेछ क्या।
ओके।
अनि अब किनकि म सिरियसली गरेको थिइनँ क्या त्यो बेलासम्म पनि, अब होइन अब यहाँ पनि भयो एकचोटि ट्राई गरिदिउँ न त भनेर चाहिँ खास मैले दिदीकोमा यत्तिकै भिजिटको लागि अप्लाई गरिदिएको, भिसा लाग्दियो लक्किली होइन। अनि त्यसपछि चाहिँ अनि फेरि के भयो भन्दाखेरि अब लास्ट इयर रनिङ थियो होइन, लास्ट इयर रनिङ थियो, अब के गरौँ के गरौँ के गरौँ भयो होइन। लागेको बेलामा अब अस्ट्रेलियाको भिसा लाग्यो भने चाहिँ गइदिउँ न त होइन, अनि तान्यो, कम्प्लिट हुन पाएन फेरि।
भनेपछि तिमीले ब्याचलर्स चाहिँ पाएन है, तर ठिकै छ। अनि अस्ट्रेलिया आएपछि तिमी दिदीकोमा आयो सुरुमा होइन, अनि त्यसपछि कस्तो, अनि त्यसपछि चाहिँ दिदीसँग पछि चाहिँ अनि कसरी सिडनी मुभ हुने तिमी?
दिदीसँग
किन मलाई थाहा छ तिमी एडलेट आएको सुरुमा।
सुरुमा यस्तो भयो, एडिलेड आइयो, अनि अब विभिन्न सर्कमस्टान्सहरूले चाहिँ तिम्रो एडिलेडमा अलिकति भन्दा अब सिडनीमा अपर्च्युनिटी धेरै हुन्छ कि भन्ने कुरा पनि भयो। अब दिदीको लागि पनि मेरो लागि पनि, किनकि अलिकति हुन्छ नि त, अब देखिएको थिएन नि त अस्ट्रेलिया सुरुमा आइयो, अब त्यही अस्ट्रेलिया देखाएको योभन्दा अब सिडनी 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 भनेर सुन्यो नि त। अस्ट्रेलिया भन्ने त्यही मान्छेले सिडनी चिन्छ, अरू स्टेट लगभग कहिले कतिपय चिन्दैन पनि क्या। अब क्यापिटल के भन्यो भने सिडनी भन्ने हुन्छ मान्छेलाई, उस्तै पनि मेलबर्न सिडनी मात्रै थाहा छ नि त होइन। अब अहिले त अब लगभग धेरैलाई थाहा छ, किनकि लगभग एउटा घरबाट एकजना अस्ट्रेलिया छ जस्तो लाग्छ। अनि त्यो भएर चाहिँ अनि त्यही अपर्च्युनिटीको खोजीमा भनौँ न अब सिडनी आइयो। अनि त्यसपछि तिम्रो त्यसपछि चाहिँ पढ्न स्टार्ट गरियो डिजिटल मार्केटिङ एन्ड कम्युनिकेसन, जुन मेरो रिलेटेड फिल्ड थियो। अब त्यो बेलासम्म पनि मलाई अस्ट्रेलिया आयो, तर फर्केर जाउँ जाउँ कि के गरौँ के गरौँमा थियो क्या। अनि होइन, अब आइसकियो, आइ त सकियो भनेर अनि त्यसपछि चाहिँ तिम्रो अप्लाई त्यहाँ गरिदिएको, भिसा पनि आयो, अनि पढ्न थालियो फेरि। अनि त्यस्तो गर्दा गर्दै चाहिँ अनि सिडनी, अनि त्यसरी चाहिँ सुरु भयो।
ए भनेपछि सिडनीको लाइफ कस्तो थियो? कतिको रमाइलो लाग्थ्यो सिडनी?
सिडनीको लाइफ रमाइलो मलाई चाहिँ अब कस्तो भन्दाखेरि रमाइलो चाहिँ छ होइन ब्रो, तर मलाई चाहिँ अलिक शान्त शान्त मनपर्ने भएको हुनाले चाहिँ अब तर जस्तो ठाउँमा गयो मान्छे त्यस्तै हुन्छ हुन त। अब क्राउडेड, अब तिम्रो म के तिम्रो प्यारामाटा बस्थेँ, प्यारामाटाबाट मेरो काममा जानको लागि ट्रेनमा अब होइन, ट्रेनमा ट्रान्सपोर्टेसन गर्दा नि अब एक डेढ घन्टा लाग्थ्यो नि। तर त्यो पनि रमाइलो नै थियो त्यो बेलामा होइन। अब त्यो ट्रेनमा चढ जाऊ, अब एकदम मान्छे भागदौड छ, सिडनीको लाइफ फेरि एकदमै बिजी।
हाम्रो नि तिम्रो हाम्रो नि बिचमा धेरै ग्याप पछि हामी तिमी अस्ट्रेलिया आएपछि कुरा हुन सुरु गरेको हो नि त।
ल हो।
तिम्रो फेसबुकमा तिमीले भने जस्तो फोटोमा लभ रियाक्ट गर्ने, कमेन्ट गर्ने त्यही हुन्थ्यो होइन।
ए त्यही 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 हुन्थ्यो।
तर इभन मलाई याद छ तिमी आएको सिडनी आएको सर्टेन मन्थ पछि या सर्टेन टाइम पछि चाहिँ हामी सिडनीमै भेट भएको तिमीलाई याद पनि छ होला।
अँ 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 अँ
मैले हामी पबमा गएर हाम्रो रिकेश दाई अनि मेरो भाइहरूसँग गएर हामी रमाइलो गरेर बसियो होइन।
अँ अँ छ नि छ नि। अँ
अनि त्यति बेलाको मोमेन्टहरू चाहिँ तिमीलाई याद छ होला नि।
छ नि ल।
म के अरे हामीलाई राति हाम्रो भुरभुरे मोमो म्याक्स दाईलाई phone गरेर दाई दाई हामी यतिजना छ खाजा खाना डिनर गर्न आउनु पऱ्यो भन्दा चाहिँ दाईले बन्द भएको रेस्टुरेन्ट पनि के ल आऊ भाइ भनेर दाईले आफैले सबै एरेन्ज गरेर खानासाना खुलाएर अनि दुई तिनवटा गीत सुनाएर दाईले होइन।
ओ my God, म्याक्स दाइ हो। अँ अँ खोलेर सबै त्यही त। अँ सुनाएर है। हो त्यही त।
अनि त्यसपछि त हामी सिधै क्यानबेरा आइयो।
त्यो बेलामा
अनि तिमीलाई त्यति बेला के क्यानबेरा आउँदाखेरि तिमीलाई कहिले लाग्थ्यो म यही स्टेटमा आउँछु होला पछि भनेर तिमीलाई कस्तो फिल भयो थियो क्यानबेरा आउँदा चाहिँ?
मलाई यस कसो भयो, कसो हुँदो रहेछ भन्दाखेरि तिम्रो विदेशमा मेरो लागि म मुभ हुने वा नहुनेमा दुइटा रिजन हुन्थ्यो होइन। एउटा चाहिँ अब पिआरको लागि रिजनल जानुपर्छ भन्ने थियो नि त जुन हाम्रो, अनि त्यसपछि चिनेको मान्छे मेरो लागि क्लोजेस्ट फ्रेन्ड तिमी थियो होइन। त्यही भएर म क्यानबेरा ढल्किनुको फर्स्ट रिजन तिमी थियौ। तर जुन त्यो दिन हामी चाहिँ अनि त्यसपछि बेलुका फर्केर आइयो, त्यही तिमीसँगै बसियो। त्यसपछि भोलिपल्ट उठ्दा त उजाड लाग्छ नि त अब होइन। त्यो अब त्यो एडिलेड अनि सिडनीको जुन देखिरहेको त्यो भिडभाड क्राउड, यहाँ आयो त सिटीमा पनि मान्छे दुई तिनजनाभन्दा होइन हिँडेकै देखिन्थेन त्यो बेलामा। अनि यही हो सिटी भन्थेँ मैले सायद। अनि त्यो
मलाई याद छ, मैले तिमीलाई सिटी लिएर गएको थिएँ।
अँ अनि त्यो बेलामा तिम्रो फल्स भएर रुख ठ्याक्क तिम्रो पात सबै खसेको बेला थियो क्या। अनि उजाड लाग्ने हुन्छ नि, हे के छ यार, यहाँ न केही छ हुन्छ नि त। अब हामीले विदेश भने त्यही समुद्र समुद्र यताउति टक्क हुन्छ अन्त हुन्छ नि त एउटा माइन्डमा। अनि ओहो यार यो ठाउँ त आइन्न क्या भन्ने चाहिँ हुन्थ्यो है फर्स्टमा आउँदा।
मलाई चाहिँ कस्तो लाग्थ्यो भने तिमी एडिलेड भएको मलाई याद छ होइन, तिमी सिडनी जाँदैछौ भन्ने चाहिँ मैले बिचमा थाहा पाइनँ।
उम्, उम्, अँ
अनि तिमी सिडनी गएपछि अनि मैले त्यति बेला सोच्थेँ कि निशान यार एडिलेड जस्तो रिजनलमा बसेको जुन हुन्छ नि भोलि पिआरको कुरा हाम्रो किन अल्टिमेट गोल अस्ट्रेलियामा भनेको त पिआरै हो नि त, अनि निशान किन सिडनी गयो होला भन्ने लाग्थ्यो कि मलाई।
अँ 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 हो। त्यही हो नि त हो।
अनि मैले तिमीलाई याद छ कि छैन, मैले तिमीलाई डे फर्स्टबाटै निशान क्यानबेरा आऊ, क्यानबेरामा अपर्च्युनिटी छ होइन, यहाँ राम्रो पनि छ रिजनल पोइन्ट्सहरूदेखि सबै कुराको।
अँ एकदम एकदम छ हो। उम्, उम्, अँ अँ
अब मैले इभन तिमीलाई ड्राइभिङ पनि धेरै पुस गर्थेँ, ड्राइभिङ पनि निशान ड्राइभिङ गर्नुपर्छ, अब ड्राइभिङ गर्नुपर्छ किन अस्ट्रेलियामा चाहिन्छ होइन, पछि रिजनल गएपछि ड्राइभिङ चाहिन्छ भन्ने भयो।
एकदमै हो। एकदम एकदम हो।
अनि इभेन्चुअली मैले तिमीलाई 3-4 वर्ष कन्भिन्स गरेपछि चाहिँ तिमी चाहिँ क्यानबेरा आयो।
फाइनली आएँ म। अँ नो।
अनि तिमीले अहिले तिम्रो क्यानबेरामा कस्तो कस्तो भइरहेछ, तिमीले एक्सपेक्ट गरे जस्तो लाइफहरू छ कि?
तर मैले एक्सपेक्ट गरेँ भन्दा फार बेटर छ ब्रदर। किन भन्दाखेरि अब त्यो क्राउड होइन हुन्छ नि एउटा त्यो क्राउड, अनि त्यो तिम्रो ट्राफिक होइन। अब लगभग तिम्रो 20 मिनट नर्मल्ली म तिम्रो 25 मिनट्स बिहान गयो भने 25 मिनट लाग्ने काममा होइन, मेरो म ड्रमनमा काम गर्दाखेरि प्यारामाटाबाट 25 मिनट लाग्थ्यो भने तिम्रो अब कहिलेकाहीँ सिफ्ट बिहान 7 बजे कहिले 9 बजीबाट स्टार्ट हुन्छ नि त। म रिटेलमा काम गरिरहेको थिएँ। अनि तिम्रो केही डबल टाइमिङ हुने के, ड्राइभमै एक घन्टा लाग्दिने। अनि त्यो ट्राफिकहरू होइन लास्टै हसल छ नि त सिडनी। अनि त्यसपछि तिम्रो त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम क्वाइट पिस मनपर्ने भएर क्यानबेरा चाहिँ सोचेभन्दा दामी पाइरहेको छु मैले, राम्रो लागिरहेको।
अनि तिमीलाई जब वाइज चाहिँ, जब अपर्च्युनिटी वाइज चाहिँ के लाग्यो क्यानबेरामा? किन कति धेरै हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ होइन, जबै पाउँदैन भनेर हामीले हरेक दिन पेजहरूमा तिम्रो देखिरहेको हुन्छौँ कि पेजहरूमा कति धेरैले जब पाएन, आएको 3 महिना भयो, 4 महिना भयो भन्दाखेरि चाहिँ त्यो तिमीलाई चाहिँ के लाग्छ, त्यो आफैले जब डेस्परेटली नखोजेर हो कि तिम्रो क्यानबेरामा जबको रियलमै कमी हो कि के लाग्छ तिमीलाई त्यो कुरामा चाहिँ?
एकदमै यो क्वेसन चाहिँ फेरि मेरो लागि पनि एकदमै रिलेटेड लाग्छ मलाई होइन। के रहेछ भन्दाखेरि तिम्रो हाम्रो एउटा बच्चाबाट एउटा हाम्रो हुन्छ नि हुर्किँदा कस्तो छ भन्दाखेरि हाम्रो ड्याड ममहरूले जुन हुर्काउँदाखेरि हुन्छ नि त, एउटा हामीमा चाहिँ अलिकति त्यो कन्फिडेन्ट भन्ने कुरा हुन्छ नि, आफूले आफूलाई विश्वास गर्न अलिक झ्याप्प, जुन आफूले आफूलाई कन्फिडेन्ट त्यो छैन नि मान्छेको, त्यसले गर्दाखेरि चाहिँ दोमन के अब तिम्रो जब एप्लाई गर्न जानु छ कि जाउँ कि नजाउँ होइन, हुन्छ नि त त्यो एउटा
देला कि नदेला होइन, पाउँछु कि पाउँदैन।
देला कि नदेला त्यो धेरै क्वेसनहरू सोचिन्छ क्या, सोच्ने रहेछ। अनि मलाई चाहिँ के के लाग्थ्यो भन्दा पनि इभन सिडनीमै पनि म लगभग अस्ट्रेलिया आएर मैले फर्स्टमा जब गरेको तिम्रो एउटा वेयर हाउसमा होइन, तिम्रो प्याकिङको जब गर्थेँ क्या। प्याकिङ पनि कस्तो भन्दाखेरि तिम्रो यो मेडिकल मलमहरू हुन्छ नि, अनि प्यानाडोलहरू, अनि लगभग मेडिसिन फ्याक्ट्रीमा। अनि अब अहिले सोच्दा पनि मलाई अचम्म लाग्छ होइन, तिम्रो हाम्रो थाउ भन्ने थाइल्यान्डको यस्तो हेर्ने अपरेसन हेर्ने हेड थियो क्या, अनि यताबाट सामान आइरहेको छ होइन, यस्तो फास्ट प्याक गर्नु पर्थ्यो क्या। अब त्यो मैले अहिले सोच्दाखेरि म ओ हो भन्ने जस्तो लाग्छ, तर गरिँदो रहेछ क्या, अब परेपछि गरिँदो रहेछ होइन। त्यो काम मेरो फर्स्ट जब थियो होइन। अनि त्यो काम पछि मैले ग्यास स्टेसनमा गरेँ, अनि त्यो पछि अरू रिटेलहरूमा गरियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिम्रो मेन अस्ट्रेलिया आइसकेपछि कन्फिडेन्ट एकदमै म्याटर रहेछ होइन। यो कुरालाई मैले किन जोड्न खोजेँ भन्दाखेरि तिम्रो के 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 आफूले आफूलाई नै कन्फिडेन्ट छैन भने होइन, त्यो हायर गर्ने मान्छेले पनि हेर्छ नि त होइन। यो अब कोही मान्छे तिमीलाई अब, र अर्को कुरा फेरि कस्तो भन्दाखेरि नेपालभन्दा पनि अस्ट्रेलियामा भनसुन चल्छ कि लास्टै के होइन, एकदमै भनसुन चल्ने होइन।
त्यो त हो।
तिमीले अनलाइन जब गरेर अनलाइन एप्लाई गरेर जब त लगभग पाउने भनेको 100मा 2जनाले पनि पाउनु जस्तो लाग्छ मलाई के ब्रो। किनकि मैले पनि गरेँ, तिमीले भने जस्तै होइन, म पनि अब तिमीलाई मैले भनेको होइन तिम्रो जब खोज्थ्यौ होला, तर मलाई आफै गर्छु भन्ने भयो नि त जुन यहाँ मुभ भएपछि। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि तिम्रो गरौँ कि नगरौँ देला कि नदेला हुन्छ नि। अनि एउटा स्टेजमा आएपछि अब छोडिदिने होइन, यो सोच्ने नै होइन, किनकि यो सोचेर त मैले अझै टाइम वेस्ट गरिरहेको छु होइन। म गएकै छैन, मैले कुरा गरेकै छैन, कसरी पाउँछु त नि होइन भन्यो हुन थाल्यो। अनि अरूलाई भन्छु न अभियसली चल्छ चल्न, तर जब नपाइने चाहिँ नरहेछ होइन। कस्तो हुँदो रहेछ भन्दा तिमी फिजिकल्ली गएर फिजिकल्ली अब अनि फेरि त्यसमा पनि एउटा कुरा थप्छु म होइन, म मेकानिक गरेको, मेकानिक पढेको, मलाई रिलेटेड जब चाहिरहेको थियो नि त। अनि तिम्रो म गएँ सिबी बाँड्दै हिँडेँ, मैले पनि सुरुमा तिम्रो फिजिकल्ली सिबी बाँड्दै हिँडेको होइन, लगभग 50वटा मेरो सिबी प्रिन्ट गरेँ अनि गयो। अनि तिम्रो कस्तो हुँदो रहेछ भने रिसेप्सनलाई दिएँ मैले होइन। अनि त्यसपछि हुन्छ कस्तो हुँदो रहेछ भने एउटा कन्फिडेन्ट अलिक कम हुने क्या। अनि रिसेप्सनलाई hi, I'm looking for job होइन, अनि यो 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 भन्यो, अनि आफ्नो सिबी दियो। अनि त्यसपछि त्यस्तो सायद दिनमा फाल्यो होला, के गर्यो थाहा भएन। यो कुरा किन भनिरहेको छु भन्दाखेरि तिम्रो गएर तिम्रो जुन मान्छे रेस्पोन्सिबल मान्छे हो नि, manager, can I talk with manager भन्ने, उसँग भेटेर बोल्यो भने चाहिँ ल चान्स बल्ल बढ्न थाल्ने रहेछ क्या। अनि मैले पनि सुरुमा सिबीबाट तिम्रो बाँडेँ, लगभग एकजनाको पनि मलाई कल आएन होइन, एकजना त्यो सायद रिसेप्सनको कसैको टेबलमै थन्क्यो। अनि फेरि अब अनि त्यसपछि कसो भने अब कन्फिडेन्ट होइन, जाने हो, दिए दिन्छ, नदिए के भयो भने नदिए फेरि यसै नि पाएको छैन उसै नि पाएको छैन, पाउँछ कि भन्ने आशले जान्छु सिधै। अब तिम्रो सानो सानो वर्कसपहरूमा पनि जान्छु अनि सिधै ओनरलाईसँग कुरा गर्छु होइन भन्ने कुरा भयो। अनि तिम्रो त्यो एउटा कन्फिडेन्ट भएर गएर एउटा कस्तो हुँदो रहेछ भन्दाखेरि म जब त्यसले मलाई दिँदै दिँदैन भने त अब झुकेर हुन्छ नि माग्ने नरहेछ के होइन। कन्फिडेन्ट, तिमीसँग कन्फिडेन्ट भएर मसँग यो क्वालिफिकेसन छ, तैँले दिन्छस् भने चाहिँ म तँलाई यो हेल्प गर्न सक्छु, मैले यो गर्न सक्छु भनेर उसलाई मलाई चाहिएको छैन, तँलाई यो फाइदा छ नि त भनेर होइन, कन्फिडेन्टली भन्न सक्यो भने मान्छेले बिलिभ गर्छ क्या। अनि मैले पनि त्यो गरेँ तिम्रो चाहिँ, अनि त्यो भएर चाहिँ मैले फेरि काम पाएको क्या, होइन।
इभन अब तिमीलाई मैले यही कुरामा जोडिहालेँ होइन, जबको कुरामा मलाई पनि म 2014बाट क्यानबेरै छु नि त।
अँ
इभन मलाई पनि सुरु सुरुमा जबहरू एप्लाई गर्दा गाह्रै थियो कि, तर I was fortunate, मेरो दाईहरू हुनुहुन्थ्यो।
अँ
मेरो फर्स्ट ब्रेक थ्रु चाहिँ दाईले गर्दै भयो होइन।
दाइ अँ अँ
त्यसपछि चाहिँ मैले आफैले नै के रियलाइज गरेँ भने हामी अनलाइन एप्लाई गर्छौँ, मैले देखेको छु कि मेरो साथीहरू कति धेरै 200वटा जब एप्लाई गरेको छु सिकमा, कसैको पनि रेस्पोन्स आउँदैन।
अँ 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 आउँदैन।
हाम्रो प्रब्लम के हो, फलोअप कहिले नै गरिँदैन, फलोअप गरिँदैन।
अँ एकदम एकदम
अनि रेज्युमी तिम्रो अनलाइन एप्लाई गर्ने त थाउजन्ड्स अफ पिपलले एप्लाई गरेको हुन्छ नि त।
गर्छ।
यो मान्छे कतिको इन्ट्रेस्ट छ, यो मान्छे कतिको विलिङली हो काम गर्नलाई भन्ने कुरा चाहिँ आफ्नो फलोअप हो कि।
अँ अँ अँ
मैले कतिलाई चाहिँ के टिप्स एन्ड ट्रिक दिन्थेँ भने जबको लागि चाहिँ गएर रिसेप्सनिस्टलाई नै ड्रप गरे पनि resume physically follow back, after a week follow back गर्ने।
उम्, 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 अँ अँ
त्यो भएपछि उनीहरूलाई पनि त्यो एउटा काइन्ड अफ प्रेसर हुन्छ, अनि त्यो फिल पनि हुन्छ कि this person is looking for job desperately होइन।
उम्, उम्, अँ अँ अँ
अनि त्यो कुराहरू चाहिँ किन क्यानबेरामा चाहिँ मैले तिम्रो मुखबाट सुन्न खोजेको कारण चाहिँ मलाई धेरै थाहा छ क्यानबेराको बारेमा, तर तिमीले आफूले फिल गरेको भनेर, नत्र मलाई क्यानबेरामा चाहिँ जबको कमी छ जस्तो चाहिँ कहिले पनि लागेन कि।
अँ अँ त्यही त। त्यो मेकानिक चाहिँ फेरि एउटा कस्तो भन्दाखेरि मेरो पढेको फिल्डको काम गर्न खोजेर, नत्र मेरो अब 4-5 वर्ष रिटेलमा एक्सपिरियन्स छ नि त। मैले अनलाइन यही कुरामा मैले किन जोडेँ भन्दाखेरि अनलाइन एप्लाई गरेँ होइन, मसँग रिटेलको टन्न एक्सपिरियन्स थियो होइन, 4-5 इयर्स रिटेलमा काम गरेको, राम्रो पोजिसन, सबै सबै राम्रो राम्रो भएर अनलाइन एप्लाई गर्दा पनि एउटा ठाउँबाट मलाई कल ब्याक आएन होइन। फलोअपको कुरा छोडौँ, फलोअप अब फलोअप कस्तो हुन्छ भन्दाखेरि अनलाइन एप्लाई गर्ने कुरामा तिमी फलोअप गर्ने मिडियमै हुँदैन क्या होइन। अब तिमीले अब हाम्रो यहाँ चलेको अब कोल्स उलिज होइन, जतासुकैकोमा गऱ्यौ नि, कस्तो हुँदो रहेछ भन्दाखेरि तिम्रो अनलाइन एप्लाई गऱ्यो अनि हामी रिजल्ट कुरेर बस्छौँ होइन। अब त्यसको इन्डिङ डेट हुन्छ नि त, एप्लिकेसन क्लोज हुने, अनि रिजल्ट कुरेर बस्यो। तिम्रो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ देखाउनको लागि गर्ने रहेछ कि एउटा खुलाएको भनेर, तर इन्ड अफ the day त तिम्रो आफ्नै आफ्नै मान्छे घुसाउने चलन छ क्या एकदम रेफरेन्स।
रेफरेन्सिङ त कति चल्छ, मैले आफैले देखेको छु र मैले कति आफ्नै रेफरेन्सबाट पनि कति मान्छेलाई जबको लागि हेल्प गर्दैछु होइन।
अँ त्यही त। उम्, उम्,
अब बिसाइड हाम्रो यो गफ, यो तिम्रो दुःख सुखको धेरै कुरा भयो होइन, अब रमाइलो कुरातिर जाउँ।
अँ,
निशान, तिमीलाई चाहिँ अस्ट्रेलियाको लाइफ चाहिँ के कस्तो लाइक कस्तो लाग्छ? तिमी कतिको सोसलाइज छौ, कतिको इभेन्ट्सहरू एटेन्ड गर्छौ होइन, कतिको कि तिमीलाई काम घर काम घर नै मनपर्छ कि अस्ट्रेलियामा नि लाइफ राम्रो छ नि त, तिम्रो चाहिँ कस्तो, तिमीले आफ्नो लाइफलाई चाहिँ कसरी र कतातिर लिएर गछौ?
उम्, छ। मेरो चाहिँ लगभग म सिडनीमा हुँदा चाहिँ धेरै जसो काम घर कलेज काम घर कलेज नै थियो, त्यस्तो धेरै सोसलाइज खासै म थिइनँ होइन। अब तिम्रो भन्नै पर्दाखेरि कहिलेकाहीँ अब हाम्रो होली, नेपालीहरूको होली इभेन्टहरू होइन, कन्सर्टमा हुँदा मन परेको मान्छे होइन हुन्छ नि त, अब मन परेको आर्टिस्टहरू छ भने जाने, त्यस्तो कहिलेकाहीँ गरिन्थ्यो त, बट त्यस्तो धेरै सोसलाइज थिएन। अनि तिम्रो अब यहाँ आएपछि चाहिँ हुन्छ नि, अब तिम्रो लगभग कस्तो हुँदो रहेछ भन्दाखेरि सिडनीमा भन्दा तिम्रो यो ठाउँमा चाहिँ अलिकति धेरै कम्युनिटी अलिकति एक छ नि त होइन। अनि इभेन्ट ए यसले इभेन्ट गर्दैछ यहीँ, अब हाम्रो सायद रिसेन्टली फर्की फर्की नै आउँदैछ क्या होइन। अनि अब थाहा भइसक्यो, सिडनीमा भएको कस्तो हुन्छ भने थाहा हुँदैन क्या, अब रकडेलतिर भएको लगभग हामी प्यारामाटा बस्ने कतिपय थाहै हुँदैन कुन इभेन्ट कता हुन्छ। अनि त्यो भएर पनि अनि फेरि टाइमिङ, तर यहाँ भयो भने तिम्रो लगभग आधी घन्टामा एउटा छेउबाट अर्को छेउ जहाँ पनि पुगिन्छ नि त हामी, त्यो भएर पनि।
अब तिम्रो क्यानबेराको कुरा गर्ने भने होइन, अहिले क्यानबेरामा ब्याक टु ब्याक इभेन्ट्सहरू छ कि होइन। म एकचोटि सबै इभेन्टहरूलाई सम्झिन चाहन्छु होइन, किन म आफै पनि पहिला इभेन्ट अर्गनाइजर हो होइन।
अँ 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 अँ
We been supporting lots of Nepalese event होइन। अनि तिम्रो अब हाम्रो भोलिदेखि चाहिँ होइट्समा, वार्डन होइट्समा चाहिँ 23 अफ मे बाट चाहिँ भोलिदेखि चाहिँ हाम्रो सायद यो पोडकास्ट रिलिज हुन्छ होला त्यति बेलासम्म।
अँ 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 ओके। अँ
फर्की फर्की अनमोल केसीको मुभी हाम्रो यही वार्डन होइट्समा रिलिज हुँदैछ।
उम्, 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 अँ
त्यसपछि हाम्रो गएर त्यसपछि एल्बर्ट हलमा चाहिँ I think this is my most awaited events।
अँ है
मैले अहिलेसम्म लाइफमा लाइभ सुनेको छैन, उहाँहरूलाई लाइभ देखेको छैन होइन।
अँ
महाजात्रा,
महजात्रा।
मदन कृष्ण र हाम्रो हरिवंश, हाम्रो चाइल्डहुडको महजोडी तिम्रो युट्युबभरिको होइन।
हरिवंश आचार्य। अँ एकदम ओहो।
I think this is my हुन्छ नि, अहिलेसम्म म अस्ट्रेलियामा बसेको यत्रो भएँ, तर म यो महजात्रामा जान जति एक्साइटेड म कुनै इभेन्टमा नि भइनँ कि।
एकदम एक्साइटेड है। त्यही त मैले पनि सुनेको थिएँ, मलाई पनि कस्तो
यो हाम्रो कहिले हुँदैछ भने 29th of मेमा हुँदैछ, वेनसडे हुँदैछ होइन।
29 Wednesday, okay.
अनि तिम्रो 6 PM to 10 PM, timing पनि राम्रो।
Timing राम्रो रहेछ।
अनि हाम्रो यो एल्बर्ट हल, एल्बर्ट हल भनेपछि सायद क्यानबेरामा मैले डिटेल एड्रेस चाहिँ दिनु पर्दैन होला, एल्बर्ट हलमा हुँदैछ होइन।
अँ, लगभग सबैलाई थाहै छ। त्यही त, त्यही त।
अनि यहाँ चाहिँ यो प्रोग्रामलाई मैले सपोर्ट गरेको देखेर I'm so surprise के, मोर देन 50s of Nepalese बिजनेसले sponsor गरेको छ कि यो प्रोग्रामलाई।
है, है,
सपोर्ट स्पोन्सर हुन्छ नि, एभ्री वान is collectively के।
अँ अँ,
अब क्यानबेराको राम्रो पक्ष भनेको नै त्यही हो कि।
हो,
अनि त्यसै गरी फेरि अर्को इभेन्ट पनि हुँदैछ ठ्याक्कै मे 28मा, एक दिन अगाडि मन्सारा मुभी आउँदैछ होइन, हाम्रो लाइम लाइट्समा होइन।
ए ए अँ, ए ओके, अँ, ए अँ,
अनि हुन्छ नि, क्यानबेरामा चाहिँ एउटा राम्रो कुरा भनेको चाहिँ यही नै छ कि we support each and every events.
अँ अँ,
हामी सबैले सबैलाई सपोर्ट गरिन्छ होइन।
हो, एकदम एकदम
ब्याक टु ब्याक क्यानबेरामा ब्याक टु ब्याक इभेन्ट्सहरू भइरहेछ। अब तिमीलाई इभेन्टकै कुरा गर्ने भए 2017मा हामीले पहिलो डान्स पार्टी नै हामीले गरेको हो कि।
भइरहेछ नि त। ए अँ, ओके।
अनि त्यति बेला पनि मान्छेहरू धेरै हुने। म चाहिँ एकदम आउट गोइङ छु होइन। अनि म चाहिँ के भन्छु भने अस्ट्रेलियाको लाइफ सबैको हेक्टिक छ, तर तिम्रो समय मिलाएर यस्तो इभेन्टहरूमा जाने, मान्छेहरूसँग क्याचअप गर्ने होइन, घुलमिल गर्ने भने नि लाइफमा धेरै स्ट्रेसहरू कम हुन्छ कि।
छ। अँ अँ, स्ट्रेस फ्री हो। मैले पनि तिमीलाई यही भन्न खोजिरहेको, के भन्न सिडनीको त्यो हुन्छ नि, त्यो एउटा अब वल्लो छेउ पल्लो छेउ थाहा पनि हुन्थेन कतिपय। अब तिम्रो सोसियल मिडियामा हेर्दा अब पोस्ट देखियो भने थाहा हुने हो, न त खासै अब थाहा हुन्थेन। अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने तिम्रो कहीँ न कतैबाट थाहा चाहिँ भइहाल्दो रहेछ क्या। अनि त्यो भएपछि चाहिँ जाम न भन्ने चाहिँ हुन्छ। त्यो म पनि लगभग यहाँ मुभ भएपछि नि होला सायद अलिक सोसियलाइज, अब तिम्रो अस्ति नितेशसँगको कन्सर्ट, हाम्रो भिटेन होइन, लगभग यस्तो यस्तोमा लगभग अब चाहिँ छुट्दैन। किनकि कसो काम गर काम गर गरेछ। अनि कस्तो हुँदो रहेछ भन्दा तिम्रो एउटा रिफ्रेसमेन्ट हुन्छ नि, एउटा टक्क त्यहाँ जाँदा तिम्रो साथीभाइ
अनि यो कुरामा चाहिँ तिम्रो सर्कल पनि म्याटर गर्छ नि त।
हो, त्यो पनि एकदमै म्याटर गर्छ फेरि।
तिमीलाई मैले जुन इभेन्ट भए पनि जाम निशान रमाइलो गरौँ, त्यो तिम्रो त्यस्तै तिम्रो भन्छ नि, जस्तो सङ्गत उस्तै भने जस्तो के।
अँ अँ, एकदम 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 हो
तिम्रो क्यानबेराको चाहिँ मलाई चाहिँ मोस्टली 99वटा इभेन्ट चाहिँ म एटेन्ड गर्छु कि।
है।
म सबै इभेन्टमा जान्छु, रमाइलो रमाइलो गर्छु होइन। म कतिपय गीतहरू नसुने पनि म त्यहाँ त्यो एउटा तिम्रो माहौल जुन क्यानबेराको हुन्छ नि, माहौल क्रिएट हुन्छ नि, दाईहरूसँग बसेर साथीभाइहरूसँग गफ गरेर रमाइलो गरेर तिम्रो मलाई चाहिँ कन्सर्ट कस्तो लाग्छ भने कन्सर्टमा गएर गीतै सुन्नुपर्छ भन्ने पनि लाग्दैन कि।
हो हो
त्यहाँ तिम्रो एउटा काइन्ड अफ रिफ्रेसमेन्ट हुन्छ नि तिम्रो।
फ्रेन्ड सर्कल एकदम।
हाम्रो अब तिम्रो एभ्री फ्राइडे क्याचअप हुन्छ होइन, बियर ओ क्लक भन्ने क्याचअप हुन्छ होइन, बेसमेन्टमा बेल्कोनेनमा।
अँ अँ,
हामी यहाँ दाईहरू, हाम्रो दाईहरू सबैले एरेन्ज गर्नुभएको एउटा ग्रुप छ कि।
ए ओके।
अनि तिम्रो हप्ताभरि तिम्रो काम गरेर अफिसको हेक्टिक यो लाइफ सबै ठ्याक्कै 6 बजीतिर भेट भएर अब हुन्छ नि, बियर खानेले बियर, पानी खानेले पानी होइन, गफ गर्ने, त्यो नै मलाई क्यानबेराको चाहिँ राम्रो पक्ष लाग्छ कि।
अँ, पानी, अँ अँ, रहेछ।
इभन म तिम्रो बिचमा म डेस्परेट थिएँ कि ब्रिस्बेन जान्छु भनेर, अनि पछि फेरि धेरै कुरा सोचेँ, धेरै कुरा उस गरेँ, अनि मैले फेरि यो लाइफ चाहिँ ब्रिस्बेनमा चाहिँ फेरि पाउँदैन, अनि म फेरि जिरोबाट स्टार्ट गर्नुपर्छ भनेर मैले चाहिँ त्यो डिसिजनलाई चाहिँ ब्याक अफ गरेर plan to stay in Canberra.
अँ अँ, त्यही त, त्यही त। अँ, मलाई त्यही त, त्यही अब मैले तिमीलाई भनिहालेँ, फर्स्ट टाइम आउँदाखेरि जुन अब यो ठाउँ यार घुम्न आउन पनि एउटा ल पार्लियामेन्ट हाउस होइन, अरू एट्र्याक्सन खास छैन नि त्यो ठाउँमा नि। अनि यार आइन्छ र भन्ने जस्तो लाग्थ्यो, तर आइयो। तिम्रो आएपछि कस्तो हुँदो रहेछ नि, एउटा पिस, ट्राफिक छैन होइन, अनि तिम्रो एउटा फ्यामिली लाइफ होइन, अनि एउटा सोसियलाइज त्यो हुन्छ नि जुन बाहिर जाने, यो तिमीले भने चाहिँ सर्कल रमाइलो रिफ्रेसमेन्टको लागि चाहिँ एकदम बेस्ट रह्यो। मलाई चाहिँ बेस्ट लाग्दै गयो क्या अहिले चाहिँ अब यहाँ बस्दै गएपछि। त्यही भएर चाहिँ लगभग तिम्रो सुरुमा सोचेको सोचाइ चाहिँ कम्प्लिटली चेन्ज भयो भनौँ न। यहाँ आइसकेपछि तिम्रो अब यस्तै इभेन्टहरू तिमीले भने जस्तै अब थाहा भइहाल्ने होइन, अब सर्कल सर्कलमा ल जाऊँ भनेर गयो, रिफ्रेसमेन्ट त्यहाँ गएपछि केही नभए पनि एउटा एउटा दुइटा अर्को साथी भेटिन्छ, के छ यार यही हो, त्यही त हो नि हाम्रो घर, अब काम कि यस्तो छ उस्तो छ।
अब हाम्रो तिम्रो यहाँ क्यानबेरामा होइन, मेरो एक दुईजना एकदम मिल्ने साथीहरू छ कि सानैदेखिको होइन।
अँ अँ
अनि उनीहरू क्यानबेरा मुभ भएपछि चाहिँ मलाई एकजना साथीले चाहिँ लिटरली, "सागर, अस्ट्रेलिया आएको 5-6 वर्ष भयो, this is my first event in Australia" भनेर क्यानबेराको हामी एउटा कन्सर्टमा मैले उसलाई एक हप्ता अगाडि नै, ल है यो कन्सर्टमा जानुपर्छ, रमाइलो गर्नुपर्छ, भेटघाट हुन्छ, चिनजान हुन्छ, एउटा माहौल क्रिएट हुन्छ भने हामी गइयो त्यो इभेन्टमा।
अँ, है, अँ अँ, हो,
हामीले पछि इभेन्टमा पुगिसकेपछि 6-7 जना अरू साथी नै भेटियो कि, जसलाई चाहिँ हामीले अस्ट्रेलियामै भएको ब्याक होम नेपालदेखिकै साथी, एउटै हामी पोखराकै साथीहरू, त्यहाँ गएर हामीले धेरै साथीहरूलाई भेट भयो कि।
अँ अँ
अनि त्यो कुराहरूले गर्दा चाहिँ म सबैलाई के भन्छु भने, इभन दो तपाईँको लाइफ बिजी छ हुन्छ नि, अब हेक्टिक छ, दुनियाँ स्ट्रेस छ, पिआरकोदेखि फी तिर्नेदेखि तिम्रो सबै कुराहरूको स्ट्रेस हुँदा हुँदा पनि टाइम निकालेर यस्तो इभेन्ट एटेन्ड गर्नुभयो भने चाहिँ ट्रस्ट मी, तपाईँको 100% कम नभए नि तपाईँको लाइफमा 25% रिफ्रेसमेन्ट चाहिँ यसले दिन्छ दिन्छ कि।
अँ यस्तो हुँदो रहेछ। मैले पनि एउटा तिम्रो एउटा अर्को कुरा के प्रब्लम पनि छ भन्दाखेरि तिम्रो सकेसम्म चाहिँ हामी फ्रीमा जान खोजिन्छ क्या होइन। तिम्रो अब एउटा इभेन्ट हुँदैछ भने चाहिँ त्यहाँ को छ चिनेको, टिकट मिलाऊ होइन। अब मलाई चाहिँ मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, तर अब आजकल यो किनकि त्यो पनि कसैले गरिखाने हो नि त होइन। अनि कस्तो लाग्नु लाग्यो भन्दाखेरि तिम्रो टिकट मिलायो, अब टिकट मिल्यो भने जाने, नत्र नजाने चलन पनि भयो नि त। तर मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि त्यो एउटा कम्युनिटी त्यो रिफ्रेसमेन्टको वर्थ छ क्या, $20 $40 टिकट काटेर होइन, जहाँ कसैलाई आफ्नै कम्युनिटीलाई पनि सपोर्ट गरे हो नि त। अनि कतिपय त्यो कारणले पनि अल्झिने हो कि मान्छेहरू, टिकट ए यो चिनेको रहेछ ल दाइ टिकट मिलाइदिनु दुइटा यो।
म चाहिँ अझै के भन्छु भने निशान होइन, यस्तो के म चाहिँ सपोर्टको कुरामा चाहिँ indirectly directly there's two type of support के होइन, डाइरेक्ट इन्डाइरेक्ट।
हो त्यही त।
तिमीले एउटा यार मलाई चाहिँ त्यो चाहिँ के लाग्छ भने मैले एउटा इभेन्टको मेरो मोबाइलमा एउटा मेरो इन्स्टाग्राम सोसल लाइफमा सोसल प्लेटफर्ममा मेरो सोसल मिडियामा मैले एउटा इभेन्टको प्रमोसन गरेर 10 जनाले हेर्छ र गइदिन्छ भने why not के, let's promote Nepalese business.
हो नि त, हो नि त, एकदम।
किन हामी तिम्रो इन्डियन आर्टिस्टहरू आयो भने चाहिँ ओहो यस्तो यस्तो गर्छौँ, तर why we are lacking on promoting each other के?
त्यही त।
एकअर्कालाई सपोर्ट गऱ्यो भने तिम्रो ल मानिलिउँ 10वटा इभेन्ट कम्पनी छ क्यानबेरामा, किन क्यानबेरा सानो हो, सानो स्टेट हो, 10वटा इभेन्टले सपोज एक्स इभेन्टले गर्दाखेरि अरू 9वटा इभेन्टले उसलाई 10वटादेखि 20वटा टिकट बिकाउन हेल्प गर्यो भने उनीहरूले नै हेल्प गरेपछि इभेन्ट पनि एक सक्सेसफुल हुन्छ, एक तिम्रो इभेन्ट गरिराख्ने मान्छेलाई पनि मोटिभेट हुन्छ होइन, प्रपरली मोटिभेट हुन्छ। इभन अहिले तिम्रो अहिलेकै कन्टेक्समा हामीले जुन पनि इभेन्ट हुन्छ नि क्यानबेरामा, हामी आफै भन्छौँ कि के गर्दौँ दाइ, दाइहरूले गरेछ भने दाइ ल यतिजनाले टिकटको लागि इन्क्वायरी गरेछ, तपाईँलाई फोन आउँछ होइन, अब तिम्रो भाइहरूले गरेछ नि भाइ यसरी गर प्रमोसन होइन, यसरी राख, यो गर होइन, यो गर, त्यो एकअर्कालाई हेल्प गर्ने। At the end of the day if we grow होइन, एउटा इन्डिभिजुअल इन्डिभिजुअल ग्रो गरेर एउटा कम्युनिटी ग्रो हुने त हो नि।
एकदम। त्यसमा चाहिँ मलाई चाहिँ दुईवटा कुरा चाहिँ मलाई के प्रब्लम लाग्छ भन्दाखेरि चाहिँ एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि तिम्रो इभेन्ट अर्गनाइजर बिच पनि कहिलेकाहीँ कसो यसले गरेछ भने नगइदिउँ हुन्छ नि, कम्युनिटी भइसकेपछि जसले गरे पनि जानु पऱ्यो क्या होइन। एउटा मलाई चाहिँ म्याटर लाग्ने भनेको एउटा कुरा त्यो भयो, एउटा अर्गनाइजर बिच होइन त्यो जसले गरे पनि सपोर्ट हुनु पऱ्यो। र यहाँ छन चाहिँ छ है क्यानबेरामा फेरि त्यो चाहिँ छ। अनि अलिक कमी केही कुरा भएको छ भने यो पनि कहीँ न कतै छ। र अर्को नेक्स्ट भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब आर्टिस्ट हेरेर अब तिम्रो अरिजित सिंह, अतिफ असलम आयो भने हामी 200को टिकट काटेर पनि जान खोज्छौँ नि त होइन। अब ठिक छ त्यो पनि पाइयो फेरि जान होइन, अब मन पऱ्यो भने जान पाइयो, किनकि होइन एउटा जुनै देशको हो भने आर्टिस्ट त आर्ट उसको कलाले मन पराउने कुरा हो नि त। तर अब हामीलाई अब त्यो आफ्नो देशको अब कोही आउँदैछ भने चाहिँ अनि हामीलाई $40 तिर्न पनि हामी हिचकिचाउने चलन पनि छ कि। अनि हामीले के भन्छ कि हाम्रो सोचाइ नै अलिकति प्रब्लम के छ भन्दाखेरि त्यो अब इन्टरनेसनल आर्टिस्ट भयो उसलाई पे धेरै गऱ्यो, आफ्नो देशकोलाई कम, अनि हुन्छ नि त्यो एउटा हामीले नै त हो हाम्रो देशको जोगाउने माथि लैजाने होइन। अब हामीले नै त्यस्तो गरेपछि त अनि अगाडि बढ्ने कुरा भएन नि त, किनकि कहीँ न कतै हामी विदेशमा छौँ होइन, अलिकति हामीले कमाइअनुसार रमाइलो यताउति गर्न पुगिरहेको हुन्छ नि त, जे भए पनि त्यही कुराले गर्दा पनि हामी यहाँ छौँ नि त। अनि तिम्रो त्यो कलाकारलाई एउटा तिम्रो उसले हुन्छ नि त्यो के कुराको वर्थ छ भन्ने कुरा त्यो क्रिएट गराउन हाम्रो पनि हात हुन्छ जस्तो लाग्छ कि मलाई। अब हामी 200-300 तिरेर तिम्रो हामी इन्टरनेसनल अब आर्टिस्टहरूको हेर्न जान खोज्छौँ, तर अब आफ्नै आयो भने ए त्यत्रो टिकट भन्ने त्यो कुराले गर्दा पनि कहीँ कतै
अभियस इभन त्यो कुराहरू चाहिँ हरेक चिजमा लागु हुन्छ कि होइन।
अँ
मैले कति नोटिस गरेको छु, अब हामीले बिजनेस गर्दा पनि तिम्रो थर्ड पार्टी अब यहाँको अस्ट्रेलियनहरू उसहरूसँग गयो भने चाहिँ they are happy to pay as much as हुन्छ नि, उनीहरूको जस्तो सजेसन भयो नि भओस् कि ल अस्ट्रेलियनले दिएको सजेसन it's always right भन्ने।
ल अँ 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 अँ
नेपालीकै बिजनेसमा तिम्रो मैले कुनै सर्भिस दिएर मैले सर्टेन एमाउन्ट चार्ज गर्छ भने चित्त बुझ्दैन कि।
अँ
Let's start trusting each other first. किन हामीले बिजनेस गरेर हामीले कसैलाई सर्भिस दिसी देसी छ, हाम्रो लागि त तिम्रो कस्टमरहरू क्लाइन्ट्सहरू भनेको त एउटा भगवान् सर हो नि त।
एकदम एकदम।
रङ सजेसन दिने त त्यो तिम्रो त्यो मनबाटै आउँदैन कि।
म एकदम एकदम। त्यही त, त्यही त।
हाम्रो कम्युनिटी ग्रो भयो भने हामी ग्रो हुने हो भन्ने भोलिको दिन तिम्रो कम्युनिटीमा धेरै धेरै बिजनेसम्यानहरू आयो, धेरै बिजनेस गर्ने युथहरू आयो भने त भोलिको दिन हाम्रो कम्युनिटीलाई, हाम्रो कन्ट्रीलाई नै यिनीहरूले रेकग्नाइज गर्ने हो नि त।
अँ अँ अँ
भोलिको दिन पार्लियामेन्टदेखि सबै अब तिम्रो इन्डियनकै कुरामा हेर न, कहाँ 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 पुगिसिदियो कि, because they support each other.
हो नि त। एकदमै। एकदम एकदमै एकदमै।
तर हाम्रो नेपालीको के छ, चुनाव आयो खुट्टा तान्ने, यो गर्यो खुट्टा तान्ने, यसले यो गर्यो खुट्टा तान्ने।
अँ
तर त्यही भएर म अब बिफोर हुन्छ नि यो टपिक एन्ड गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने let's support all the business.
एकदमै एकदमै एकदमै।
बिजनेसहरू सबैले एकअर्कालाई सपोर्ट गरौँ होइन, सकिन्छ सपोर्ट गरौँ।
अँ सकिन्छ।
डाइरेक्टली सकिँदैन, इन्डाइरेक्टली आफू जान नभए पनि तिम्रो दुई चारजना साथीहरू इन्ट्रेस्टेड छ, उनीहरूको माझमा इन्फर्मेसन पुगेछ भने let's circulate the information होइन।
एकदम। अनि अर्को कुरा के भन्दा म चाहिँ के त्यो नराम्रो भन्दा पनि गर्ने मान्छेलाई पनि सुन्ने शक्ति चाहिँ हुनुपर्छ भन्छु क्या, होइन होइन। ठिक छ, कस्तो हुन्छ भने सबैको नेचर एउटै हुँदैन होइन, 100जनामा एकजना के न के निस्किन्छ निस्किन्छ नि त होइन।
त्यो नि हो।
त्यसलाई फर्काउनु भन्दा पनि त्यो सुन्ने बानी अलिकति हुन्छ नि, त्यो त्यसलाई इन्स्ट्यान्ट तँ र म भन्दा मिलाएर अगाडि बढ्यो भने चाहिँ त्यस्तो के छ र, हामी सानो होइन कि ब्रो, हामी नेपालीहरूले नगरेको केही पनि छैन नि त होइन। अनि अब त आर्टिस्टहरूको कुरा गर्ने यस्तो यो भने आर्टिस्ट छ ब्रदर होइन। अब एउटा कुनै पिरियडमा आएर हामी धेरै विदेशी हाम्रो अब हुन्छ नि त इन्डियन लगायत हामी इङ्ग्लिसहरू गीत धेरै सुन्दैन। आजकल मलाई नेपाली आर्टिस्टहरू यस्तो दामी दामी छ होइन, म ड्राइभ गर्दा एभ्री टाइम सुन्छु होइन। अनि तिम्रो अब फिल्महरू पनि यस्तो दामी दामी आइरहेछ नि त अहिले। त्यही भएर हामीले अलिकति आफ्नै कुराहरूलाई चाहिँ अन्डरस्टिमेट गरेर पनि सायद भयो हो। तर त्यसको बिसाइड्स that तिम्रो अब अर्गनाइजरहरूको पनि यस्तो एउटा सपोर्ट इच अदर होइन, जसले जसले इभेन्ट गरे पनि सक्सेस बनाऊँ भनेर सक्सेसतिर लाग्यो भने चाहिँ के छ र यार होइन। त्यही भएर मलाई पनि त्यही लाग्छ।
ठिक छ। अनि निशान, अब हामीले यो विषयमा नै धेरै कुरा गरियो होइन।
हो।
अब म तिमीलाई फ्यु फ्यु क्वेसन, हामी अब एन्डतिर नै आइसिदियो होइन।
ए ओके।
तिमीलाई चाहिँ अब हुन्छ नि, म चाहिँ अब क्विक क्वेसनहरू के, सपोज तिमीलाई अस्ट्रेलिया र तिमी दुबईमा नि स्पेन्ड गर्यौ नि त लाइफ, के डिफ्रेन्स पायो?
अँ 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 तिम्रो अस्ट्रेलिया दुबईमा चाहिँ के थियो भन्दाखेरि तिम्रो काम घर गऱ्यो, पढाइको स्ट्रेस थिएन होइन, पिआर सिआर दुनियाँ झन्झट थिएन नि त। काम घर काम घर, महिनामा टक्क पे आउँछ, घुम्न मन लाग्यो गयो, लिमिटेड हुन्छ प्लान। अब यहाँ भन्यो अनि अस्ट्रेलियामा चाहिँ तिम्रो पर विकली पैसा आउँछ, आएर गएको थाहै हुँदैन होइन। अनि पछि तिम्रो कलेज त्यो एउटा स्टुडेन्ट लाइफको त्यो तनाव आफ्नै ठाउँमा छ। त्यसपछि फेरि पिआर, अब पिआर हुने होइन अहिले सरकारले। ब्रो म समाचार हेर्न छोड्ने मान्छेले आजकल समाचार हेर्नुपर्छ पिआरको लागि। अब आफू सुरु गर्दैछु भने चाहिँ होइन के चेन्ज भयो भन्न खोजेको। टेन्सन अभियसली यहाँ धेरै छ, तर त्यो अनुसारको तिम्रो उस पनि लाइफस्टाइल पनि छ भन्छु म चाहिँ। किन भन्दाखेरि तिम्रो हुन्छ नि त, अब हामीले थाहा पाइरहेको हुन्छ युएसतिर गोली हान्यो, यो अस्ट्रेलिया अरूभन्दा एकदम राम्रो छ नि त होइन, सेक्युरिटी वाइज पनि राम्रो छ। अनि यहाँ तिमीले राम्रो गर्छौ भने तिमीलाई यहाँ कसैले नराम्रो गर्दैन क्या, I mean rules and रेगुलेसनमा बसेर। अनि एउटा कुरा त्यो मलाई चाहिँ त्यही भएर अब हामी रुल्स एन्ड रेगुलेसन छ भनेर यहाँ आउने अनि आफैले तोड्न खोज्ने एउटा अलिअलि हाम्रो कहिलेकाहीँ छ नि त, इभन हाम्रो मात्रै नेपाली मात्रै नभन जसले पनि जो जो वेमा त्यो कुराले गर्दा कहीँ कतै त्यो हो, नत्र अरू त्यो बाहेक चाहिँ यहाँको लाइफ केही न केही अभियसली बेटर चाहिँ छ ब्रदर। यहाँ एउटा कुन वेमा बेटर छ भन्दाखेरि तिमीले काम गऱ्यौ भने कमाउँछौ, तिमीले लाएको इच्छा आकाङ्क्षा पुरा गर्न सक्छौ, त्यो वेमा चाहिँ बेटर छ
सो भनेपछि तिमी अल्टिमेटली चाहिँ तिमी अस्ट्रेलियामा खुसी छौ।
एकदमै। म चाहिँ एकदमै खुसी छु, मलाई रिग्रेट छैन।
तिमीलाई अनि निशान, अब होइन, बिफोर एन्डिङ पोडकास्ट तिमीलाई हुन्छ नि केही फिडब्याक, मैले यो पोडकास्टमा गर्ने केही फिडब्याकहरू, केही अब छुटेको कुराहरू या तिमीलाई मलाई केही सोध्न मन लागेको कुरा छ भने चाहिँ।
अब खासै त्यस्तो त केही छैन, तर अब जुन हुन्छ नि त अब हाम्रो नर्मली क्याजुअल टक पनि भइरहेको हुन्छ, तर यसरी बोल्दा पनि जस रमाइलो भयो होइन। अब साथीहरूको प्रगति देख्दा खुसी लाग्छ मलाई चाहिँ होइन।
अब राम्रो गरिरहेको छु ब्रदर, अझै गर्दै जाऊ होइन। त्यही हो, त्यही भन्न चाहन्छु यार।
Thank you everyone. It was really nice talking with Nissan, and thank you Summit Education for presenting this podcast. Thanks for your support. Thank you.
Thank you.